हस्, यहाँलाई धेरै धेरै धन्यवाद। बिहानैदेखि यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको आदरणीय व्यक्तित्व शिवानी सिंह थापाज्यू, र आज हामी विशेष गरी एउटा साह्रै महत्त्वपूर्ण र साह्रै सुन्न लायक र यो देशलाई मात्रै होइन यो संसारको एउटा अभियानलाई सुनाउन लायक विषय र व्यक्तिहरूसँग हामी यो छलफलमा सहभागी हुन लागिरहेका छौँ। आफैभित्रको एउटा हुटुटी, आफैभित्रको एउटा आवश्यकता, आफैभित्रको एउटा अभाव, आफैभित्रको एउटा सम्भावना पहिचान गरेर समस्याहरूका चाङको खुड्किलो चढ्दै सम्भावनाको उचाइमा पुगेर सफलताको जिन्दगी अगाडि बढाइरहेका आदरणीय र सफल व्यक्तित्वहरूको यो एउटा महामेलामा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा म सहजकर्ता, मेरो नाम भनिसक्नु भएको छ सङ्गम महत, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र मैले यहाँ देखिरहेको छु साह्रै महत्त्वबाट हाम्रो आदरणीय व्यक्तित्व रेवती सर हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको निर्देशक हुनुहुन्छ र उहाँ र म त एकातिर भइहाल्यौँ, म तपाईँहरूको बिचमा साह्रै एउटा गौरव गर्न लायक मान्छेहरू मैले देखिराखेको छु। यो देशमा केही पनि छैन भन्ने भाष्यको विकास भइरहेको यो समयमा, यो देशमा केही पनि हुँदैन भन्ने भाषा र विचारको प्रवाह गरिरहेको समयमा यो देशमा सम्भावना छ, यो देशमा केही गर्न सकिन्छ, यो देशमा केही भइरहेको छ र हामी केही गरिरहेका छौँ र समाज मात्रै होइन हाम्रो जीवन र यो समग्र देशलाई केही सकारात्मक सन्देश दिइरहेका आदरणीय यो सकारात्मक सन्देश बोकेर यो सम्मेलनसम्म आउनुभएका हाम्रा सातैजना यो सप्तरङ्गी उपस्थितिलाई एकपटक म जोरदार तालीले स्वागत गरिदिनुका लागि यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, पहिचान र परिचयको कुरा एउटा हुन सक्छ, उहाँहरूको परिचय भइसकेको छ। यो नामको परिचयभन्दा कामको पहिचान सबैभन्दा ठुलो हुन्छ। त्यसैले आज हामीले 7वटा प्रदेशबाट 7जनालाई रोजेका छौँ। म धेरै लामो यो कुरा नगरिकन यो सेसनलाई थप अगाडि बढाउँछु। आज हामी लघुवित्तका उपलब्धिहरू के हुन्, के आज यो देशमा एउटा लघुवित्त प्रतिको धारणा, भाषा र विचारको एउटा विकास गरेको जस्तै यो लघुवित्त हो त भन्ने एउटा प्रश्न हाम्रो बीचमा छ। त्यसैले आज हामी यहाँ त्यो कुरालाई पनि अलिकति खोतल्ने प्रयास र पहल गर्नेछौँ। यति मात्रै होइन, हाम्रा समस्या के, समस्याविहीन यो संसार छ त? सायद मलाई लाग्छ समस्याविहीन यो संसार छैन, तर समस्या छ भनेर समस्या अगाडि राखेर धुरु धुरु रुने अथवा समस्या अगाडि राखेर समस्या आइहाल्यो भनेर हामी त्यसलाई हेरेर आफैप्रति गुनासो गर्ने होइन, समस्यालाई जुरुक्क बोकेर अब चाहिँ सम्भावनाको बाटो कतातिर हो, यसको समाधान के हो भनेर हामी अगाडि बढ्नुपर्छ र आजको दिन र आजको बहस पनि त्यही हो भन्ने ध्येयका साथ हामीले यो बहस सुरु गर्न गइरहेको म यहाँहरूलाई निवेदन गर्दै अब म सबैभन्दा पल्लो यो पुछारबाट सुरु गर्छु। आदरणीय म्याम हुनुहुन्छ, यो लघुवित्त आजको दिनमा तपाईँ लघुवित्तमा जब सहभागी बन्नुभयो त्यसपछि आज यो सम्मेलनमा आउन्जेलसम्म तपाईँले बुझेको लघुवित्त के हो र तपाईँ के बुझेर लघुवित्तमा सहभागी हुनुभएको थियो, एकपटक सरसर्ती बताइदिनुहोस् न एकदम छोटकरीमा।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभा अध्यक्षज्यू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म लक्ष्मी सुनारको तर्फबाट एवं वातावरण सुधार बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट नमस्कार अभिवादन भन्न चाहन्छु। र सरले भनेको जस्तै आज विशेष गरी यस सभाभित्र हामी विभिन्न ठाउँबाट उपस्थित भएका छौँ र विभिन्न व्यवसायहरू, उद्यमी, विभिन्न कृषि सम्पूर्ण उपस्थित भएका छौँ। र यसमा मैले बुझेको कुरा आज यसमा आबद्ध हुनु र यसमा आबद्ध भइसकेपछिको कामकाजहरू के कस्ता छन्, म गतिविधिहरू सबै बुझाउन चाहन्छु हजुरहरू समक्ष।
एकदम संक्षिप्तमा गर्नु होला, किन भन्दा हामी समयको अलिकति पाबन्दीमा पनि छौँ। एकदम बुदागत रूपमा जाउँ हामी सरसर्ती, होइन?
हजुर
अरू पनि विषय फेरि म तपाईँसँग आउँछु एकछिनमा।
हजुर सर,
हजुर, सम्बोधन कसैले पनि नगरिदिनु होला, किनभने हामीसँग समयको एकदम सीमितता छ।
पहिलो कुरा त यस संस्थाले हामी महिला दिदीबहिनीहरूलाई एउटा आत्मनिर्भर बनाउन सिकाउनु भएको छ। दोस्रो कुरा त एउटा हामीले पनि केही गर्नुपर्छ है, हामीले पनि केही गर्न सक्ने क्षमता हामीभित्र पनि छ है। हामी महिला भएर घरभित्र मात्रै बस्नु हुँदैन, हामीले पनि आफ्नो तरिकाले केही जुनसुकै कामकाजहरू पनि गर्न सकेर आफ्नो श्रीमानलाई अलिकति हातैमालो गर्न सक्यौँ पनि एकदम राम्रो हुन्छ भनेर दोस्रो कुरा त्यो सिकाउनु भएको छ।
म्याडम, म एउटा कुरा बताउँ, तपाईँ लघुवित्तमा नलाग्दा आज जस्तै यो स्टेजमा बोल्छु बसेर भन्ने लाग्थ्यो?
हजुर, यो त मैले सपनामा पनि सोचेको थिएन सर, किनभने चाहिँ म अहिले यो संस्थामा आबद्ध भएको 14 वर्ष पुरा भयो सर, होइन?
14 वर्ष। हजुर।
14 वर्ष पछिको कुरा कस्तो थियो भनेपछि एउटा घरमा पाहुना आउँदा पनि अब देखिन सरम, नमस्कार गर्न पनि डर मान्ने, सरम मान्ने, अप्ठ्यारो मान्ने त्यस्तो अवस्था थियो। जुन दिनदेखि म यो संस्थामा आबद्ध भएँ त्यो दिनदेखि मेरो एउटा नमस्कारको परिचयबाट मैले बोल्न सुरु गरेको हुँ। त्यो दिनदेखि मैले एउटा सानो म आफ्नो विषय म जानकारी गराउन चाहन्छु। म एउटा यो संस्थामा आबद्ध भएर एउटा 30,000 रुपियाँ मैले ऋण मागेर मेरो एउटा खुद्रा पसल गरिदिएपछि मैले धेरै कुरा सिकेँ। मैले पनि केही गर्न सक्नुपर्छ भनेर मैले एउटा सामान्य खुर्दा पसलबाट मैले ठुलो खाद्य बनाएँ। खाद्य पछिको फेरि मेरो अहिले ठुलो मेरो के छ, बङ्गुर फर्म छ।
कति बङ्गुर पाल्नु भएको छ?
बङ्गुर फर्ममा मेरो 125 बङ्गुर मेरा थिए।
हजुर।
त्यहाँ मध्येमा मैले यस संस्थाबाट 5 लाखको कारोबार मैले गरेको थिएँ सर। मैले 8 लाखको कारोबार गरेँ सुरुवातमा।
अहिले हामी अरू थप कुरा अहिले आउँछौँ तपाईँसँग। हस्, हाम्रो अर्को म्यामलाई दिउँ।
हजुर सर,
म फेरि यो कुरा फेरि म तपाईँसँग सोध्छु, अझै सफलताको कुरा भन्नै बाँकी छ।
हस् सर, धन्यवाद।
हामी यो इनिसियल फेजमा छौँ कि यो हाम्रो म्यामलाई दिनुहोला। संस्था, लघुवित्त संस्था प्रतिको आजको धारणा र तपाईँको सहभागिता, खास गरी तपाईँ के बुझेर आज लघुवित्तमा लाग्नुभयो त्यो समयमा र आज कस्तो छ तपाईँको बुझाइ, त्यो अलिकति बताइदिनु होला।
धन्यवाद। 77 जिल्लाबाट पाल्नुभएका यहाँ सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू तथा सदस्य दिदीबहिनी तथा दाजुभाइ दिदीहरू, म सर्वप्रथम के भन्न चाहन्छु भने हाम्रो किसान बहुद्देश्य सहकारी संस्थालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ चाहिँ म चाहिँ त्यो संस्थामा चाहिँ आबद्ध भएको चाहिँ 2064 सालमा चाहिँ म आबद्ध भएको हो। योभन्दा अगाडि चाहिँ म घरमै थिएँ बसेको, ठ्याक्कै 7 दिनको तालिम चाहिँ आयो, उहाँ सरहरू आउनुभयो। आइसकेपछि चाहिँ उहाँले भन्नुभयो म्याडमहरू सबैजना यसमा चाहिँ आबद्ध भयौँ, आबद्ध भयो भने चाहिँ महिला हाम्रो चाहिँ एउटा के छ भने जुन पिछडिएको महिला दिदीबहिनीहरू गरिबीहरूको लागि चाहिँ हामीले चाहिँ यो संस्था ल्याएको छौँ भन्नुभयो। र ठिक छ नि त, अनि हजुरहरूले भन्नुहुन्छ भने हामी यसमा बस्छौँ भनेर चाहिँ हामीले चाहिँ 7 दिनको तालिम लियौँ।
तपाईँ कुन जिल्लाको हो?
म चाहिँ सुदूरपश्चिम कैलाली टिकापुर।
कैलाली टिकापुरबाट हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
टिकापुर त अलि विकसित भयो, सुदूरपश्चिमका अरू जिल्ला अलि माथिल्लो बेल्टमा जाने हो भने त अझै पनि धेरै महिला दिदीबहिनीहरूको अझै सचेतनाको स्तर अझै पनि प्रश्न गर्न लायक छ। तपाईँहरू त्यहाँसम्म पुगेर यो आफ्नो अभियानहरू चलाउने कामहरू गर्नु भएको छ छैन?
हजुर। मैले चाहिँ सुरुमा चाहिँ हजुरको जुन यो किसान बहुद्देश्य सहकारी संस्थामा आबद्ध भएर चाहिँ मैले चाहिँ सुरु भनेको चाहिँ हजुरको 8,000बाट नै मैले लगानी लगाएको कि हजुर, एउटा सानो घुम्तीबाट नै मैले सुरुवात गरेको हो।
8,000बाट। आज के छ?
आज चाहिँ तपाईँको घुम्ती सँगसँगै तपाईँको ठेला पसल भनौँ, फलफुल पसल सँगसँगै तपाईँको यो अहिले जुन गर्मीमा आउने जुन चिसोहरू बेच्ने आइसक्रिमहरू छ त्यो सँगसँगै प्लस चाहिँ अहिले म चाहिँ एउटा सटमा गएर चाहिँ तपाईँको बेकरी, गिफ्ट, दुध डेरी त्यहाँसम्म चाहिँ एउटा पुगाउने भनेको नै एउटा पुगाउने त्यहाँसम्म पुग्ने र पुगाउने भनेको नै एउटा यो किसान सहकारी संस्थाको नै then हो भनौँ।
वाउ, ताली बजाइदिनुहोस् एकपटक। म अर्को एउटा प्रश्न गर्छु।
यदि त्यो
तपाईँको परिचय थियो नि पहिला, तपाईँको नाम चाहिँ नि तारादेवी बम।
हजुर
तारादेवी बम, यो 8,000 ऋण लिनुभन्दा पहिलाको तारादेवी बमको परिचय, तपाईँलाई चिन्ने मान्छेहरूले तपाईँलाई हेर्ने दृष्टिकोण र आजको तारा बमलाई हेर्ने दृष्टिकोण, तपाईँको परिचय कति बदले जस्तो कस्तो लागिरहेछ तपाईँलाई?
धेरै छ सर।
किनभने त्योभन्दा अगाडि म समूहमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ मैले भने हामी सानै उमेरमा चाहिँ विवाह भयो है। विवाह भइसकेपछि चाहिँ मेरो हस्बेन्ड नि र म चाहिँ अबसँग 13-14 वर्षको उमेरमा विवाह भयो भनौँ।
14 वर्षमा।
हजुर, त्यसपछि अब हामी दुइटै बेरोजगार भयौँ। बेरोजगार भइसकेपछि त अब त्यही त हो नि हजुरको सबैभन्दा चाहिँ अब पैसा भनौँ नि, अब आउने कतैबाट आय स्रोत छैन, आय स्रोत नभएपछि चाहिँ त घरमा त अब अलि अशान्ति हुने हो। अब त्यसको लागि समूहमा आबद्ध भइसकेपछि चाहिँ मैले चाहिँ त्यो सानो 8,000बाट नै सुरुवात गरिसकेपछि अहिले चाहिँ धेरै एउटा त्यहाँ हाम्रो एउटा घर परिवार मात्रै नभएर चाहिँ मैले अहिले चाहिँ एक्स्ट्रा चाहिँ बाहिरबाट चाहिँ दुईवटा केटाहरूलाई चाहिँ रोजगारै दिने गरेको छु सर।
अहिले अरू कुरा अझै थप म तपाईँसँग आउँछु।
हजुर, अहिले चाहिँ तपाईँको हजुर।
Thank you, यहाँलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी यो सम्मेलनमा खालि सहभागिताका लागि, सङ्ख्या देखाउनका लागि मात्रै सहभागी भएका छौँ अथवा यहाँबाट केही त्यस्तो सकारात्मक सन्देश लिएर जान खोजिरहेका छौँ, यो तपाईँमा भर पर्ने कुरा हो, यो तपाईँकै जिम्मेवारीमा छ। ख्याल गर्नुहोला, आफ्नो लागि आफै ख्याल गर्नुहोला। म अब अर्को म्यामसँग आउँछु। सपना र सम्भावनाको कुनै पनि सीमा हुँदैन सर म्याडमहरू। जब तपाईँ सपना देख्न थाल्नुहुन्छ तब सम्भावनाका ढोकाहरू खोल्दै जान्छन्। कमसेकम सपना देख्ने सुरुवात गरौँ आजदेखि। म म्यामसँग जान्छु, यहाँको पनि अलिकति त्यो सुरुवातको कथा सुनाइदिनुहोस्, तपाईँको सुरुवाती दिनहरू कस्ता थिए यो लघुवित्तमा आउँदाखेरिका?
सबैलाई नमस्ते, सबैलाई नमस्ते। मेरो नाम पवित्र थापा, म कोलपुर 13 नम्बरबाट आएको। मेरो केन्द्र नम्बर 179। पहिला म यो लघु त्यो उसमा बस्ने बेलामा मेरो दिदीबहिनीहरूले, म भर्खर आएको थिएँ 60 सालमा, अनि मेरो अंश केही नलिएर त्यत्तिकै आएको थिएँ, बस्ने बास खाने घाँस पनि थिएन। अनि त्यति बेला म बस्छु भन्ने बेलामा कसैले मानेनन् दिदीबहिनीहरूले, तर हजुर दिएनन् मलाई, केही पनि छैन भनेर दिएनन्।
ए, संस्थामै बस्न तपाईँलाई दिएनन्? हजुर,
पछि म त्यो आएको 1-1.5 वर्ष पछाडि बसेपछि अहिले त्यहाँ 30,000 रुपियाँ मैले ऋण लगानी लगाएँ। समूह बसेपछि 30,000 लगानी लगाएपछि बाख्रा किनेँ, बाख्रा किनेर नाउरो भयो, कृषि गरेँ, बाख्रा किनेँ। अनि त्यहाँबाट त्यति गर्दा गर्दै त्यस्तै अब 1-1.5 त्यस्तै गरेर मैले अहिले 4 लाख रुपियाँ खान्छु। यसो हजुर 4 लाख रुपियाँ खान्छु।
4 लाख।
मेरो भैँस फार्म पनि छ, बाख्रा छ, 45वटा बाख्रा छ।
हजुर, कति? 45वटा।
हजुर 45वटा बाख्रा छ।
ताली बजाइदिनुहोस् हजुर।
अनि कुखुरा पालन पनि छ, मेरो ब्रोइलर पालन छ।
हजुर।
अनि त्यही हो महिनामा सबै गरेर छोरा बुहारी सबै गरेर मेरो 11 जनाको जान्छ। 11 जना जानु बेलामा महिनामा 2-2.5 लाख रुपियाँ कोही जान्न, 2-2.5 लाख रुपियाँ कोही जान्न अहिले।
आहा, पहिला कस्तो थियो, पहिला जीवन कस्तो थियो यो लघुवित्त?
पहिलाको जीवन भन्ने भने मलाई भने त मलाई समूहमा मिसाएनन्, 20 रुपियाँ म उठाउन सक्दैन भनेर मिसाएनन् के, त्यस्तो भएको थियो।
मिसाएनन्, गाँस थिएन बाँस थिएन। हजुर,
तर अहिले मैले तिनीहरू दिदीबहिनीहरू त्यस्तै त्यस्तै छन्, मेरो प्रगति भन्ने भने अहिले हेर्न जाँदा ठिक हुन्छ, कस्तो छ भन्ने कुरा यही लघुवित्तबाट।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अरू थप कुराहरू म लिँदै जानेछु।
अनि।
उपस्थित सम्पूर्ण महानुभावहरू, अझै भित्र हामी छिर्नै बाँकी छ, म एकछिनपछि यो इनिसियल अर्को हाम्रो म्यामलाई दिनु होला। म्याम, जस्तो यो तपाईँको चाहिँ नि ट्राभल लाइफकै जीवनको यात्रामा आज जुन स्तरमा हुनुहुन्छ, यो स्तरमा आउन्जेलसम्म तपाईँकै कुरा गरिरहेको छु होइन, हजुरकै आजको यो स्तरसम्म आइपुग्दाखेरि तपाईँ यो लघुवित्तमा संलग्न हुँदा तपाईँले के बुझ्नुभयो र आज के बुझिरहनु भएको छ र तपाईँको उपस्थिति कस्तो छ?
सबैलाई मेरो नमस्कार। म बागमती प्रदेश चितवनबाट म नेसनल लघुवित्तीय संस्थाको सदस्य हुँ र मेरो नाम शिवकुमारी देउजा हो। र यस संस्थामा म गत 2071 सालबाट आबद्ध छु र मैले विभिन्न कार्यक्रमहरू अन्त अरू अरू कार्यक्रमहरू पनि गर्थेँ। त्यही गरेको देखेर सरहरूले मलाई चाहिँ यो नेसनल लघुवित्तीयमा आबद्ध हुन आग्रह गर्नुभयो र पहिला सुरुमा म मानेको पनि थिइनँ। धेरै ठाउँमा चाहिँ संलग्न हुँदाखेरि अलि असहज हुन्छ भनेर अनि सरहरूले चाहिँ हजुरले गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई चाहिँ काउन्सेलिङ गरेर संस्थालाई अगाडि बढाउन सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसै मुताबिक म त्यो संस्थाको केन्द्रको लिडर बने, हाम्रो समूहको लिडर बने र हामी 10 जनाको सदस्य छौँ। त्यसमा ऋण दिने सुरुको पटक मैले सुरुवातको अवस्थामा 60,000 लोन प्राप्त गरेको हुँ। त्यो 60,000 लोन मैले गत पहिला नै मेरो फेन्सी कपडा व्यवसाय थियो, त्यसपछि पनि त्यसैमा लगानी गरेँ। मैले 60,000 लगानी गर्दै गर्ने क्रममा मेरो राम्रै भयो। अनि त्यसपछि जुन यो हाम्रो आर्थिक मन्दी लाग्यो नि, कोरोनाको कहरले गर्दा मेरो पसल चाहिँ बजारमा त्यति चल्न सकेन। मेरो आफ्नै घरमा सटर राखेर मैले चलाउन थालेँ। चलाउने क्रममा त्यसमा मैले आफ्नै घरमा सारेर मलाई फेरि अर्कै व्यवसाय गर्न इच्छा लाग्यो। के लाग्यो भन्दा कृषि व्यवसायमा आबद्ध मेरो खेती किसान पनि छ र मेरो अहिले गाई पालन, गाई भैँसी पालन व्यवसाय छ, त्यसमा पनि मैले लगानी गरेँ। त्यसपछि थोरै थोरै यो संस्थाबाट अहिले चाहिँ मैले रु 3 लाख लिएको छु र गाई भैँसी पालेर दैनिकी 2जनालाई रोजगार दिएर मेरो सबै खर्च कटाएर महिनामा 1 लाख रुपियाँ मेरो बचत हुन्छ।
महिनामा 1 लाख रुपियाँ कमाउनुहुन्छ।
हजुर हुन्छ, महिनामा 1 लाख हुन्छ। मेरो
म एउटा कुरा बताउँ तपाईँलाई, तपाईँ यो संस्था भन्दा पहिलाको अवस्थामा नि तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको पहिचान के थियो, परिचय के थियो, के गर्नुहुन्थ्यो तपाईँ?
म एउटा स्वास्थ्य सम्बन्धी स्वयंसेविका काम गर्थेँ परिवार नियोजनको, त्यही संस्थामा परिवार नियोजन सम्बन्धीमा थिएँ, त्यो पनि थिएँ।
ए ल ठिक छ। अब त्यसपछि अहिले चाहिँ यो संस्थामा आइसकेपछि नि तपाईँ आफूमा चाहिँ आएको परिवर्तन के के हो जस्तो लागिरहेछ आफूमा भित्र पनि?
त्यसपछि हजुर आफूमा अब सबैजनासँग भेटघाट हुने एउटा माध्यम बन्यो, एक अर्काका दुःख सुखहरू बुझ्ने र आफूले पनि आफ्ना कुराहरू साथीहरूलाई भन्ने मौका मिल्यो। त्यसपछि हामी महिलाहरू चाहिँ एउटा मुठीभित्र रहेर कतिपय अब नेताको श्रीमतीहरू अथवा कुनै अब हेर्दाखेरि टाइसुट लगाउनेको श्रीमतीहरू एउटा निश्चित घेराबन्दीमा बन्देश भएर बस्नुभएको छ। त्यो अवस्थाबाट निस्कनको लागि सामूहिक जमानतमा एउटा व्यक्तिले गर्छु भन्दा एउटा महिलालाई कहिले पनि ठाउँ दिइँदैन, यो प्रचलन नै हो सर, र मैले भोगेको पनि छु। र सबैजनालाई सङ्गठित गरेर यो सामूहिक लगानीमा हामीले परिवारको आवश्यकता बाहेक पनि हामी महिलाहरूको दिदीबहिनीहरूको संलग्नतामा एउटा सामूहिक लगानी गर्ने र गराइदिने एउटा माध्यम नेसनल लोकवित्तीय संस्थालाई पायौँ र त्यसैमा हामी धेरै दिदीबहिनीहरू खुसी छौँ। त्यसलाई भड्काउने कुराहरू पनि भए।
त्यो अहिले नगरौँ, पछि गरौँला त्यो चाहिँ है। म यतिमै रोकेँ हजुरलाई। अब म्यामसँग आउँछु। म्याम, आज के छ अवस्था, के बुझेर यो लघुवित्ततिर तपाईँ लाग्नु भएर संलग्न हुनुभयो, आज तपाईँले बुझेको लघुवित्त के हो त्यो बताइदिनुहोस् न अलिकति।
धन्यवाद सर, कार्यक्रम सञ्चालक सर। उपस्थित सबै यो महासागरमा पाल्नुभएका नेपालभरिकै विभिन्न दूर दराजबाट पाल्नुभएका लघुवित्तका सदस्यज्यूहरूलाई म देवी अधिकारी जाल्पा लघुवित्त कास्की बिरौटा शाखाबाट म बोल्दैछु। खास यो लघुवित्तमा पाएको भन्दा पनि लघुवित्त हामीलाई चाहिएको हिसाबमा आयो, किनभने समाज परिवर्तन गर्न र घरबाटै अलिकति परिवर्तन हुनको लागि महिलाको ठुलो भूमिका हुँदो रहेछ भन्ने कुरा अलिकति खड्कियो। किनभने समाज परिवर्तन गर्नको लागि सामाजिक क्षेत्रमा उठ्न पर्ने रहेछ। सामाजिक क्षेत्रमा उठ्दाखेरि हामी विपन्नै परिवारमा जन्मिएका मान्छे हौँ, आर्थिकको अभाव हुँदो रहेछ। आर्थिकको अभावले गर्दा कुनै पनि सामाजिक सङ्घ संस्थामा निस्किँदाखेरि अलिकति अप्ठ्यारो भएको हिसाबमा हामी महिला केही गरेर पैसा कमाएर आफू आय आर्जन गरेर सामाजिक समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मलाई जाल्पा लघुवित्त म 75 सालदेखि त म अब समावेश भएको हुँ। त्यसमा मैले भयो
5 वर्ष पुरा भयो, यो 5 वर्षमा चाहिँ प्राप्त चाहिँ के भयो त?
प्राप्त चाहिँ के भयो भने मैले सुरु लघुवित्त संस्थामा आएबाट जाल्पा लघुवित्त सामुदायिक लघुवित्तमा आएपछि मैले 1 लाखको कर्जा लिएर मेरो दुईटा मात्रै बाख्रा थिए, त्यो 1 लाखको कर्जा लिएर मैले 11वटा बाख्राबाट सुरुवात गरेको। अलि यो 5 वर्षमा मेरो 80-85वटा बाख्रा छ। त्यस छ 11वटा बाख्राबाट।
80-85वटा बाख्रा, एकचोटि बाख्रालाई ताली बजाउ न।
अनि त्यसमा फेरि हामी के अरे व्यवसाय गर्दाखेरि धैर्यताको ठुलो खाँचो हुँदो रहेछ। धैर्यता गर्न सकिने नसकिने अवस्था, किनभने त्यसको चाहिँ के अरे फाइदा लिनको लागि 1-2 वर्षै कुर्न पर्ने रहेछ, त्यसमा जटिलता धेरै आउँदो रहेछ भनेर एउटा व्यवसाय महिला उद्यमी महिला भएपछि धेरै कुराको ज्ञान पाउनु पर्दो रहेछ भनेर फेरि त्यो बाख्रालाई दाना पानी गर्नको लागि ऋण लाग्ने भयो भनेर मैले फेरि 3टा गाई एउटा भैँसी हालेर डेरीमा दुध पठाएर त्यो डेरीमा दुध पठाएर महिनाको 40,000 रुपियाँ आम्दानी गरेर त्यसलाई दाना चोकर त्यो आम्दानीबाट गरेर आज देवी मात्रै भएको थिएँ भने सामाजिक सङ्घ क्षेत्रमा ठुलो गौरवको आयोजनामा पनि मैले चाहिँ मेरो आफ्नो पकेटमा मैले कमाएको मेरो परिश्रमको फल लिएर सामाजिक क्षेत्रमा चाहिँ यो 5 वर्षको हिसाबमा म देवी म्याडम भनेर चिनिने अवस्थामा म छु।
Wow, thank you ma'am, thank you, thank you. अब अरू दिदी बहिनीहरूको अवस्था के छ त यसो छोटकरीमा, एकदमै सुनाइ छोट।
त्यो मेरो प्रेरणा। अरू दिदीबहिनीको अवस्थामा हुन्छ होइन, मेहनत गरे हुँदो रहेछ भनेर धेरै दिदीबहिनीहरू सल्लाह गर्नुहुन्छ। अर्को कुरा, यो सामाजिक क्षेत्रमा कुनै पनि सङ्घ संस्थामा महिलाको नेतृत्व धेरै पारदर्शी भएको चाहिँ म गर्वका साथ भन्न सक्छु। एउटा तल के अरे स्थानीय तहदेखि त माथिसम्म यो के अरे महिलालाई राज्यले पनि सरकारले पनि एउटा महिलामा, किनभने यो लघुवित्त भनेको महिलाको मात्रै लघुवित्त हो भन्ने मेरो धारणा छ। यसमा चाहिँ अलिकति माथिबाटै नै यो लघुवित्तलाई चाहिँ सरकारबाट पनि राम्रो तरिकाले हेरिदियोस् भन्नु म चाहन्छु।
एउटा प्रश्न सोधौँ, समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
हस्
गाई पनि पाल्नु भएको छ, दुध पनि बेचिरहनु भएको छ, बाख्रा पनि चराउनुहुन्छ होला, बाख्रा चराउन जानुहुन्छ?
सर, समय भन्नु मेरो चाहिँ आधुनिक खोर छ सर, मैले घरमै राखेर बँदुवा बाख्रा हो मेरो।
ए बँदुवा गर्नु,
हजुर, किनभने म दिउँसोमा सामाजिक काम गर्न हिँड्नुपर्छ।
घाँस खेती गर्नु भएको छ त?
हजुर, हस्,
हस्, thank you. यो बाख्रा पाल्नलाई घाँस खेती अनिवार्य छ।
हजुर।
Thank you. ल अर्को हाम्रो म्यामसँग जाउँ। हस् म्याम, सुरु गर्नुहोस्, के थियो तपाईँको त्यो बेलाको अवस्था, त्यसपछि कहिले लाग्नुभयो लघुवित्तमा, यो लघुवित्त भन्ने कसरी सुन्नुभयो होइन, कसरी बुझ्नुभयो लघुवित्त आजको दिनसम्म आइपुग्दा र आज सफलता एउटा हात पार्दाखेरि के छ अवस्था?
धन्यवाद। सर्वप्रथम कार्यक्रम उद्घोषक सरलाई, सम्पूर्ण लघु उद्यमी, लघुकर्मी, लघुवित्तकर्मी महिला दिदीबहिनीहरूमा पनि नमस्कार। म मिना देवकोटा सर्लाही लालबन्दी शाखाबाट उपस्थित भएको छु। मेरो यस संस्थामा आबद्ध हुनु पूर्व सडक विभाग भनौँ 75 फुटभित्र मेरो घर थियो। संयुक्त परिवार थियौँ हामी। मेरो श्रीमानको सानो वन विकास परियोजनामा जागिर थियो, एउटा पिएनको जागिर थियो र त्यो जागिरको एकदमै न्यून तलबले सबै परिवारलाई खाना मात्रै पनि धौधौ पर्ने अवस्था थियो। हामी त्यो परिवारको परिचय मलाई नै माइला कि माइली भनेर सबैले सम्बोधन गर्नुहुन्थ्यो।
ए माइला नजोडेसम्म तपाईँको नाम आउँथेन।
हजुर, उहाँको पनि नामबाट उच्चारण हुँदैन थियो, मेरो पनि नामबाट उच्चारण हुँदैन थियो।
हजुर सुन्नुहोस्,
माइला कि माइली भनेर कसैले बोलाउने काम परे त्यसरी बोलाउनुहुन्थ्यो। त्यो मलाई दुःख लाग्थ्यो, मेरो नामले बोलाइदिए म माइती घरको सम्झना फेरि गर्थेँ भन्ने लाग्थ्यो। यसै क्रममा केही समयपछि क्रमशः मेरा 4 सन्तान हुन पुगे। हामी अलग बस्न थाल्यौँ। श्रीमानसँगै म जागिरमै गएँ। केही समय जागिरमा बसेपछि छोराछोरीको पढाइको समय भएपछि फेरि घरमा फर्केर आउँदाखेरि म समूहमा, महिला समूहमा बस्न इच्छाएँ। त्यो दिदीबहिनीहरूसँग घुलमिल हुनुपर्छ, पैसाको अभाव पर्छ पढाउनलाई भनेर बचत गर्नको लागि 50 रुपियाँ महिनावारी जम्मा गर्ने त्यो साथीहरूको निर्णय रहेछ। म 50 रुपियाँ पैसा हातमा लिएर त्यो ग्रुपमा गएँ। यहाँ ग्रुप पुरा भइसक्यो भन्नुभयो, त्यो ग्रुपमा छ भन्नुभयो, त्यहाँ गएँ। त्यहाँ तपाईँलाई समावेश गर्न सक्दैनौँ हामी, तपाईँलाई हामी चिन्दैनौँ भन्नुभयो। त्यसबाट त्यो 50 रुपियाँ पैसा अर्को भोलिपल्ट बजार गएर 5 रुपियाँमा माटाको खुतुर्के लिएर आएर 45 रुपियाँ पैसा मैले त्यही
आफै बचत गर्न सुरु गर्नुभयो।
खुतुर्केमा राखेर, हेर पैसा तैँले मलाई यो समाजमा मिना भनेर चिनाउने दिन आउनुपर्छ, मेरो लक्ष्मीको यहाँ बास हुनुपर्छ भनेर आँसु समेत चुहाएर त्यो बचत गर्न आफैले सुरु गरेकी थिएँ।
यस,
क्रमशः त्यो अन्तिम पटक सुत्केरी हुने समयमा मेरा ससुराजीको देहान्त र म सुत्केरी हुने समय एक महिनामा सुरुमा ससुराको देहान्त र महिनाको अन्तिममा म सुत्केरी हुने परिस्थिति आयो। त्यो समयमा मेरो श्रीमानलाई अलि कडा ब्याजमा एकजना व्यक्ति परिवारले दिनुभयो 10 रुपियाँ सयकडा ब्याज ऋण लिनु पर्यो र एकजना परिवारले दिनुभयो 5 रुपियाँ सयकडा ब्याजको दरले केही ऋण लिएर त्यो सांस्कारिक कर्महरू सम्पन्न गरियो। त्यो पीडा थियो। अब क्रमशः मैले छटपटाइरहेको समयमा यो विपन्न वर्गका महिलाहरूलाई ऋण वितरण गरिन्छ, समूह गठन गरिन्छ भन्दै सर पुग्नुभयो।
छिमेक
मलाई छिमेकी बैंक, मलाई ढुङ्गो खोज्दा देउता मिले जस्तो मेरो सहारा खोजेर छटपटाएको मन र भौतारिएकी म एकदमै मैले लाग्यो मलाई अङ्कमाल गरौँ जस्तो लागेको थियो त्यति बेला।
खुब हर्ष लाग्यो होला होइन त्यो बेला त?
जब मलाई सहारा बनेर भगवानले कोही पठाउनु भयो भनेर त्यति भाव विभोर भएकी थिएँ, तर सर हुनुहुन्थ्यो, त्यो गर्न सम्भव रहेन। यदि त्यो समयमा महिला म्याडमहरू जानुभएको थियो भने म उहाँलाई अँगालो हालेर रुने थिएँ, त्यो अवस्थामा थिएँ म।
आज के छ म्याडम अवस्था? आज एउटा मिना भनेर पहिचान बनाइसकेको अवस्थामा
त्यसपछि मैले यहाँबाट 3000 सुरुमा ऋण लिएर सिलाइ मेसिन लिएँ।
सिलाउन जान्नु भएको थियो?
जानेको थिइनँ।
अब बल्ल सिक्न थाल्नुभयो।
पहिला मेसिन लिएर अनि पुराना लुगाहरू आफैले काटेर नानीहरूलाई कट्टुहरू आफैले सिलाएर लगाइदिन्थेँ। त्यति दयनीय अवस्था हुँदाहुँदै अब त्यो समूहमा बसेपछि त मेरो नाम सबैलाई थाहा भयो मिना भनेर। सबैले मिना भन्नुभयो, मेरो सासूलाई मिनाकी सासू, मेरो श्रीमानलाई मिनाको श्रीमान, मेरो छोराछोरीलाई मिनाका छोराछोरी भनेर परिचय बदलियो।
फेरियो। यस,
त्यसपछि मैले रात साँझ त्यो सिलाइको काम गर्थेँ, दिनभरि अन्य ठाउँमा मजदुर पनि गर्थेँ। चार चारजना छोराछोरीको पढाइ लेखाइका कुरा थिए। श्रीमानको कमाई संयुक्त नन्द देवर सासू सबैजनाको परिवारलाई पुग्दै पुग्दैन थियो। सरकारी स्कुलमा नै भर्ना गरियो। त्यो सिलाइबाट मैले कहिलेकाहीँ चामलै लिएर मकै नै लिएर पनि उहाँहरूको पुराना कपडा सिलाइदिन्थेँ। यस्तो देखेर मेरो अवस्था देखेर एउटा घरेलुबाट सिलाइको तालिम सञ्चालन भयो।
तालिम आयो।
कहाँबाट सञ्चालन भयो त्यो म चेतना सन्देश भन्ने एउटा गैर सरकारी संस्थाबाट होला सायद, त्यसमा पनि म समावेशी भएर त्यसबाट अलिकति अलि लुगाहरू सिउन सिकेँ मैले। 3 महिनाको मात्रै थियो त्यो अवधि। त्यसबाट मलाई झन् मिनाजी पनि भन्न थाल्नुभयो केही साथीहरूले।
जीमा रूपान्तरण हुँदै गयो अब। हजुर,
दोस्रो तेस्रो पटक मैले ऋण लिएर खेती अर्काको बटैया ठेक्का लिएर मल किनेर हाल्नु पर्यो।
किन आफ्नो थिएन?
आफ्नो वस्तु पाल्ने ठाउँ पनि थिएन। 75 फुटभित्र बस्थ्यौँ, एउटा सानो घर सानो टहरो मात्रै थियो, थिएन।
ए, एउटा घेरा मात्रै थियो। हजुर हजुर।
अनि त्यसपछि अलिकति छुट्टै साथीकोमा डेरा लिएर एउटा गाई पाल्न कटेरो समेत हुने ठाउँमा मैले बस्न डेरा मागेँ, अलग्गै बस्यौँ र गाई किने। गाई किनेर त्यो गाईको दुध बिहान बेलुका 6 बज्दाखेरि मैले त्यहाँ बागवानी केन्द्र छ नजिकै, त्यहाँबाट घाँस काटेर ल्याइसकेर नानीहरूलाई खाना ठिक पारेर पढ्न जाऊ भनेर उनीहरूलाई म तयारी गरेर पठाउन सक्दिनँ थिएँ।
म्याम एउटा कुरा सोधौँ, एउटा कुरा यहीँनिर सोध्छु।
हजुर,
गाई पाल्नु भयो, दुध बेचेँ भन्नुभयो नि, एउटा गाई मात्रै थियो, कति दिन्थ्यो त्यसले दुध?
एउटा गाई मात्रै थियो। हजुर हजुर, त्यो लोकल मधेसी गाई थियो, 4 लिटर दिन्थ्यो, एकै साँझमा 4 लिटर दिन्थ्यो
4 लिटर दिन्थ्यो। यस, 4 लिटर दिन्थ्यो। कति तपाईँका छोराछोरी कतिजना?
चारैजना।
चारैजना।
हजुर,
चारजना साना छोराछोरीले दुध खान माग्थेनन्?
रातिको दुध नानीहरूलाई खुवाउँथेँ, बेलुकाको दुध राखेर बिहानको दुध बिक्री गर्थेँ।
ए ग्रेट, बेकरी गर्नुहुन्थ्यो, ग्रेट। ल thank you.
हजुर हजुर,
अरू कुरा अहिले म तपाईँसँग आउँछु, यहाँको सक्सेस स्टोरी छ। अहिले त तपाईँ सबै किसिमका कपडाहरू सिलाउने भइसक्नु भएको छ कि छोड्नु भयो?
सबै किसिम। त्यो 3 महिनाभन्दा अगाडि आएर मैले अन्य सिलाइमा भाग लिन सकिनँ।
ए ग्रेट।
सामान्य आफूलाई घरेलु काम चलाउ म सिलाउँछु।
अहिले व्यवसाय अगाडि बढाइरहनु भएको छ?
हजुर, त्यसपछि अब क्रमशः पछि हुँदै गएपछि अब चियापत्ती पनि यसो कतै जाँदा अब विभिन्न समूहमा यो महिला स्वास्थ्य सम्बन्धी के के सम्बन्धी समूहमा आबद्ध भइएपछि चाहिँ अब यसो जाँदाखेरि झोलामा चियापत्ती प्याकेट बनाएर पूर्वबाट आउने आफ्ना कोही मान्छेलाई चिया ल्याइदिनुहोस् है भन्थेँ, मगाउँथेँ। अनि त्यो प्याकेट राति मैनबत्तीले प्याकेट पुरिया प्लास्टिकमा बनाएर जाँदा झोलामा आफै कोसेली जस्तो बोकेर त्यो बेच्थेँ। त्यसरी पनि मैले व्यवसाय सुरु गरेँ, अनुभव लिएँ।
हजुर।
अहिले चाहिँ मैले आफैले घर बनाइसकेर पनि आफ्नो घरमा सटर छैन, विडम्बना। घडेरी किन्यौँ, यसको सहारा लिएर कर्जा लिएर थप थाप गरेर घर बनाइयो, सटरयुक्त घर छैन, अरू ठाउँमा सटर लिएर व्यवसाय सुरु गरेको छु।
त्यसमा चाहिँ जडीबुटी, सुत्केरी मसला, दुना टपरी, पूजाका सामान लिएर त्यो मेसिन मैले राखिरहेकै छु, छँदैछ त्यो मेसिनबाट।
त्यो मेसिन छ अहिले पनि। हस्, thank you. यहाँले त्यो मेसिन नबेच्नु होला म्याडम, नफाल्नु होला। जिन्दगीको सुरुवात त्यहीँबाट भएको थियो। हस्, त्यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो लक्ष्मी म्यामसँग आउँछौँ हामी। लक्ष्मी म्याडमलाई दिनुहोस् माइक। लक्ष्मी म्याडम, के छ आजको अवस्था? लघुवित्त के रहेछ, के हो जस्तो लाग्यो यहाँलाई चाहिँ खास गरी? आज हामी यही विषयमा कुराकानी गरिरहेका छौँ।
हुन्छ, धन्यवाद। आजको यस सम्मेलनको सभापतिज्यू अनि यहाँ उपस्थित माननीयज्यूहरू पनि हुनुहुन्थ्यो अघि, म त चिन्दिनँ। अनि सम्मेलनको संयोजकज्यू सबैजनालाई मेरो नमस्कार। अनि यहाँ उपस्थित हुनुभएको सबैजना, सबै केन्द्रबाट आउनुभएको सरहरूलाई, म्यामहरूलाई मेरो तर्फबाट नमस्कार। अनि लघुवित्त संस्थाबाट आउनुभएको साथीहरू, चिनेको नचिनेको सबैजनालाई मेरो नमस्कार।
ल, एकपटक उहाँलाई नमस्कार फर्काइदिनुहोस्। हस्, thank you. अब सुरु गर्नुहोस्।
मेरो नाम लक्ष्मी आसामी, मेचीनगर झापा जिल्ला, मेचीनगर 12, बिर्तामोड शाखा, जीवन विकास शाखाबाट म आज यहाँ आउनु मौका पाएको छु। अनि मलाई बोल्ने मौका पनि दिनुभयो, त्यही भएर म खुसी छु। आज दुःख यहाँनिर पोखाउनु पाउँदा भनौँ न, विगतको दुःखहरू पोखाउनु तपाईँहरूको सामु लागिरहेको छु। म पनि यस्तै हो, पहिला भनेको त्यो काली झोडा भन्छ मेरो घर बस्ने ठाउँ मेचीनगर 12। त्यो बेलामा झोडामा कसैले पताउने, ऋण पताउने त कुरै थिएन। लघुवित्त संस्था घर घरमा आउनु भएछ, 5000 लगानी दिनुभएको थियो त्यो बेलामा।
5000बाट?
5000 दिनुभयो।
हजुर,
अनि 5000 दिएकोबाट मैले व्यवसाय, मुढा व्यवसाय थालेँ। एक पहिलो दिँदा 5000, पछि दिँदा 10,000, 15,000, त्यसो गर्दै दिनुभयो। ग्रामीण विकास
तपाईँ 5000बाट के व्यवसाय सुरु गर्नुभयो अरे?
मुढा व्यवसाय, मुढा बुन्ने व्यवसाय सुरु गरेँ।
मुडा बुन्ने। तपाईँको पहिलो मुडा बिक्री कतिमा भएको थियो याद छ तपाईँलाई?
थाहा छ, पहिलो मुढा बिक्री भनेको 250मा भएको थियो।
कतिमा भएको थियो? 250मा।
हजुर,
250मा एउटा मुडा बिक्री हुँदा कतिको खुसी हुनुभएको थियो? एकचोटि सेयर गर्नु, हाँसिदिनुहोस्, एकचोटि ताली बजाइदिनुहोस् उहाँका लागि।
धेरै खुसी भएको थिएँ म त्यो बेला।
किनभने मान्छेले आफ्नो परिश्रमको फल पहिलो पटक पाउँदाखेरि जिन्दगीमा सबैभन्दा खुसी कोही मान्छे हुन्छ भने त्यति बेला हुन्छ। एउटा अरू पनि हुन्छन् खुसीका क्षणहरू, एउटा क्षण चाहिँ त्यो हो। हस्, thank you. सुरु गर्नुहोस्।
अनि अब मुढा व्यवसाय त्यसरी नै बढाउँदै लघुवित्त पहिला सुरुमा भनेको चाहिँ ग्रामीण जीवन विकास ब्याङ्क हो। त्यहाँदेखि त्यो पछाडि कति साथीहरूले अब त्यस्तै भयो, कति सालमा हो ठ्याक्कै मलाई थाहा भएन, 55 56मा हो के बेलामा हो, लु यो तिर्नु पर्दैन, यो त उता बङ्गलादेशबाट आएको पैसा अरे, यो पैसा तिर्नै पर्दैन, नतिर्नु भनेर साथीहरू सबैजनाले तिर्नै छोडे पैसा। अनि मैले भने यसो गर्नु हुँदैन, हेर्नु अरू समूहहरूले नतिरे नतिर्नु, तर मेरो समूहले तिर्नै पर्छ, म चाहिँ यस्तो गर्नु म दिन्न भने। त्यहाँदेखि मैले त्यो सबै पैसा तिर्नु लाएँ, त्यसरी रोक्नु दिइनँ। अनि तपाईँहरूलाई घर घरमा आएको दिएको पैसा अहिले अर्काको भनेर हुन्छ, दुःखबाट कहाँबाट हामीलाई कतिसम्म पुऱ्याउनु भयो। अहिले सबै मेरो गाउँमा अहिले मुढा व्यवसाय गाउँ छ। मैले पनि 15जना मान्छेलाई काम दिएको छु मुढा व्यवसायबाट अहिले हजुर।
अहिले 50 जना। हजुर,
अनि के अरे रोजगारी दिएको छु। त्यस पछाडि भएन गाउँकोहरूले पनि सिकेका छन् मेरै फ्याक्ट्रीमा। अहिले झोडा थाहा छ सरहरूलाई। अहिले म जीवन विकास ब्याङ्कमा छु। अनि जीवन विकास ब्याङ्क जब जानुभयो 60 साल 65 सालमा, अनि उहाँहरूले मलाई अलिक धेरै लगानी गर्नुभयो। अनि मैले ग्रामीण विकास ब्याङ्कमा चाहिँ अब अलिकति अप्ठ्यारो असहज के भयो भनेर मैले त्यहाँ चुक्ता गरेँ, त्यहाँ लिइनँ। त्यहाँबाट नलिएर जीवन विकासबाटै मैले धेरै धेरै पैसाहरू लिएर, पहिला त 10,000 दिनुभयो उहाँहरूले पनि। अनि त्यो पैसा पनि मैले त्यही व्यवसायमै थप्दै थप्दै गएर अनि अलिक पछाडि पछाडि त धेरै नै दिनुभयो। त्यस पछाडि अनि म के अरे मुढा बनाउँदै बेच्दै बनाउँदै बेच्दै यही काठमाडौँमै मुढा चाहिँ पठाउने हो पहिला हाम्रो।
ए काठमाडौँमा नि आउँछ?
हजुर, काठमाडौँमा आउने हो मुढा। अनि अब त्यो व्यवसाय हुँदै थियो।
हजुर,
अनि त्यही व्यवसायबाटै 3 कट्ठा जग्गा प्यावा पनि किनेँ मैले, घर परिवार होइन, छुट्टो प्यावा मेरो।
छुट्टै।
मैले यही किस्ता जीवन विकासबाट किस्ता ल्याउँदै व्यापार गर्दै गएर 3 कट्ठा जग्गा मैले त्यतिखेर लगभग सबै गरेर 7-8 लाखमा किनेको।
एउटा कुरा सोधौँ म्याडम, त्यस्तो बेलामा त्यो ठाउँमा एउटा लघुवित्त पुग्दै गर्दा, तपाईँले आफै एउटा मुडा व्यवसाय सुरु गर्दै गर्दा तपाईँलाई चाहिँ ए के यस्तो समूहमा लागेको, यो त राम्रो हुँदैन, नलाग, किन लाग्नु पर्यो, जिन्दगी यसै पनि चलिरहेको थियो, दुःख सुख हेर अब बिग्रिन थाल्यो कुरो भनेर कसैले भने कि भनेनन्?
हजुर, कसैले त्यो कुरा चाहिँ कसैले भन्नु भएन, तर त्यहाँनिर पहिल्यै प्रमुख चाहिँ मलाई नै राख्नुभयो। मलाई त्यो बेला थाहा थिएन कि प्रमुख भनेको कसरी गर्ने, मिसहरूले सिकाउनु भयो है, अब यसरी गर्नुपर्छ, तपाईँ चाहिँ प्रमुख बस्नुपर्छ, यस्तो कुराहरू हुँदाखेरि त्यो बेलामा भनौँ न अब 60 सालदेखिको कुरो हो होइन, अनि तपाईँ प्रमुख नै बस्नुपर्छ भनेर सबै अहिले पनि जीवन विकासको मेरो सरहरू म्यामहरू आउनुभएको छ, अहिले पनि उहाँहरूले मैले नै सहयोग गरिदिनुपर्छ।
ए
केन्द्र प्रमुख कति फेरेको हुन्छ तर पुरानो, त्यही भएर म अहिलेसम्म यो ब्याङ्कलाई माया मार्नु सकेको छुइनँ, अरूमा कुनैमा पनि छुइनँ। त्यही भएर जीवन विकासमा अरूमा मैले यो जीवन विकासले अलिक कम्ती कम्ती दिँदै हुनुहुन्थ्यो पोहोर परारो सालसम्म।
हस्,
मलाई 5 लाख रुपियाँ चाहिएको थियो, अनि मैले मेरो घरेलु उद्योग दर्तै छ, सानो घरेलु उद्योग दर्ता छ, अनि त्यो घरेलु उद्योग दर्ता जगदी रसिद धनी पर्चा फोटोकपी लिएर यो के भन्छ कृषि विकास ब्याङ्कमा गएको, कोही बोल्नु भएन। मैले कति सोधेँ, अनि यहाँनिर लगानी पाइन्छ अरे, मलाई 5 लाख चाहिएको छ सर।
ए ब्याङ्कमा जानुभयो, त्यहाँ तपाईँलाई कसैले रेस्पोन्सै गरेनन्,
ब्याङ्कमा गएँ, अनि उहाँहरूले त यादै गर्नु भएन, सोध्नु भएन। अनि 3 महिनापछि हुन्छ भन्नुभयो होला नि भने म 3 महिनापछि त्यहीँ बिर्तामठमा के अरे बिर्तामठकै ब्याङ्क हो त्यो, अनि त्यहाँनिर गएँ, अनि उहाँहरूले यादै गर्नु भएन, सरै हुनुहुन्न भन्नुभयो। त्यहाँदेखि अनि जीवन विकासले पनि अब त हामी पनि 5 लाख दिदी के अरे लगानी गर्छौँ है भन्नुभयो। ए त्यसो भने किन म त्यहाँनिर जान्छु त, कृषि के भन्छ कृषि विकास ब्याङ्कमा सस्तो पाउँछ ब्याज पनि भनेको थियो, त्यो कारणले त्यहाँबाट भयो भने पनि ठिकै छ, काम चलाउनु पर्छ भनेर त्यहाँ गएको, उहाँहरूले दिनु भएन।
ब्याङ्कमा किन गएर कुरिरहनु होइन?
अनि ठुलो ब्याङ्कहरू आएर हाम्रो घर घरमा के अरे तपाईँहरूलाई पैसा चाहिएको छ, तपाईँहरू दुखी हुनुभयो, तपाईँहरू गरिब हुनुभयो, तपाईँ केही व्यवसाय गर्नुहुन्छ हामी दिन्छौँ भनेर कहिले भन्नुभयो? हामीलाई कहिले पनि भनेको छैन। आज लघुवित्त घर घरमा गएर हामीलाई माथिसम्म पुर्याउने हाम्रो लघुवित्त हो। म चाहिँ किन भन्छु भने ब्याज पनि 24 हुँदाखेरि पनि घटतमा थियो, अहिले 15% छ। म
ठिक छ, ब्याजको कुरा अझै हामी गर्छौँ म्याडम। यहाँ हस् हस्, एकदम राम्रो, यहाँले एकदम राम्रो प्रस्तुति गर्नुभयो र यहाँले आफ्नो कुरा अनुभवहरू सुनाउनु भयो।
त्यसमा कुनै उयो नै छैन, प्रब्लम छैन।
मलाई त उहाँहरूका कुरा सुन्दा अथवा हामी पनि नि दिनैभरि सुन्दा पनि उहाँहरूको कथाहरू सकिँदैनन् के जिन्दगीको यो सुरुवातदेखिको अहिलेसम्मको कथा, किनभने साह्रै ठुलो एउटा अप्ठ्यारो पर्खाल तोडेर यो खुल्ला समाजमा चाहिँ प्रवेश गरेका मान्छेहरू हुनुहुन्छ उहाँहरू। सो त्यसकारण त्यो पर्खाल तोड्ने एउटा कथा सुनाउँदा नि सर म्याडम बेला बेला भक्कानिन मन लाग्छ, बेला बेला आँसु झार्न मन लाग्छ र बेला बेला आफै थाकेर यो दौडबाट, जिन्दगीकै दौडबाट भागौँ क्या हो जस्तो पनि लाग्यो होला सायद, तर नभागेका एउटा यात्रीहरू आज एउटा सफलताको शिखर चुमेर तपाईँ हाम्रो अगाडि केही कुरा सेयर गर्नका लागि उपस्थित हुनुहुन्छ। फेरि एकपटक यो सेयरका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित ताली बजाइदिनुहोस्। म हाम्रो रेवती सरसँग अझै एकछिनपछि आउँछु सर है। अझै केही कुराहरू म यहाँहरूसँग सोध्न चाहन्छु। म चाहिँ सबैभन्दा पहिला फेरि लक्ष्मी म्यामसँगै आउँछु, सबैभन्दा पल्लो छेउमा। आजको दिनमा यो लघुवित्त भनेर हामीले चाहिँ आजभोलि नसुनेको कोही पनि हुनुहुन्न, तर लघुवित्त भन्न बित्तिकै पैसा दिइहाल्ने, लिइहाल्ने, खाइहाल्ने चिज हो, जे गरे पनि भइहाल्छ भन्ने एक किसिमको काहीँ मानसिकता पो विकास भएको छ कि भन्ने अर्को प्रश्न तपाईँ हाम्रो अगाडि सिँगै छ। आधा उधी पनि छैन कि सिँगै डल्लै एउटा मान्छेहरूमा त्यो किसिमको धारणाको विकास भइराखेका छ। आज उहाँले भन्नुभयो नि अहिले भर्खर हाम्रो के अरे लक्ष्मी म्यामले अरू सबैले नतिर्दा नि भइहाल्छ भन्दाखेरि मैले मानिनँ भन्नुभयो नि, एकपटक सल्युट सहित ताली बजाउनुहोस् त उहाँलाई। किनभने नि तपाईँ हामी इमान र धर्म छाड्यौँ भने नि जिन्दगीमा सबैभन्दा ठुलो बेइमानी र सबैभन्दा ठुलो काहीँ न काहीँ गएर त्यसको चाहिँ परिपूर्ति गर्नुपर्छ सर म्याडमहरू। जिन्दगीमा इमान र धर्म नछाड्नुहोस्, जिन्दगीमा सही निर्णयमा सत्यको अगाडि हिँड्नुहोस्, जिन्दगी साह्रै सुन्दर हुनेवाला छ। त्यसकारण म यहाँहरू सबैलाई भन्छु धर्म नछाडौँ, कमसेकम उहाँले धर्म छाड्नु भएन नि, त्यो नछाडेका कारणले आज लक्ष्मी बन्नु भएको छ कि उहाँ। म अब पल्लो छेउमा जान्छु फेरि लक्ष्मी म्यामकैमा। लक्ष्मी म्याम, एउटा लघुवित्तमा लाग्ने मान्छे कस्तो हुनुपर्छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँको गाउँ ठाउँ त हेरिरहनु भएको छ होइन, सामान्यतया लघुवित्तमा बस्दाखेरि सदस्य कस्तो हुनुपर्छ?
यसमा हामी बस्दाखेरि एकदमै इमान्दारी, ऊर्जावान। हामीले जतिको यस सहकारी संस्थाले हामीलाई सहयोग सपोर्ट गरेर हामीलाई आज यहाँ पुर्याउनमा साथ सपोर्ट दिनुभएको छ, त्यत्तिकै हाम्रो पनि एउटा दायित्व हुन्छ जस्तो मलाई लाग्छ। राम्रोसँग समयमा हामीले किस्ता तिरेर, समयमा हाम्रो समूहमा उपस्थिति भएर अरू अन्य दिदीबहिनीहरूले केही अलि लगेका पैसाहरूलाई गलत सदुपयोग गर्न लाग्नुभयो र अरू अन्य खर्च गर्नुभयो भने त्यसमा अलिकति सजग बनाएर चल्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् हस्, thank you. म अघि यहाँ शङ्करमान सरको भाषण सुन्दै थिएँ, लघुवित्त ठिक भएन र होइन भन्नेहरू गलत मनसायका साथ लघुवित्तमा संलग्न भएका मान्छेहरू हुन् भन्नुभएको थियो। सायद मलाई लाग्छ त्यो झलझली छ। आज हामी सही मनसाय र सही ट्र्याकमा भएका मान्छेहरू यो हलभित्र छौँ, 800 भन्दा बढी मान्छेहरू। कि कसो के हामी बिग्रिराखेको बिगार्छौँ भनेर लागेका मान्छे यहाँ कोही पनि छैनन् आज। त्यसकारण तपाईँ हामी मात्रै पनि एउटा दूतका रूपमा विकास भयौँ भने नि आजको दिनमा जे किसिमको भाष्य विकास भइरहेको छ समाजमा त्यसलाई सर्लक्कै रूपान्तरण गर्न सकिन्छ। तर हामी प्रोएक्टिभ नभएका मात्रै हौँ। कमसेकम सुरु गर्नुहोस् आजदेखि, कमसेकम सकारात्मक कुरा लेख्न र भन्न सुरु गर्नुहोस् र सोच्न सुरु गर्नुहोस्, केही हुनेवाला छ। म म्यामसँग आउँछु। म्याम, अब हामी प्रश्नहरू अब अलिकति फरक ढङ्गले जाँदैछ। हाम्रो अर्को म्यामलाई दिनु होला, हाम्रो तारा म्यामलाई। एउटा सफल एउटा उद्यमी व्यवसायी बन्नलाई नि के के कुरामा ध्यान दिनुपर्ने रहेछ? एउटा लघुवित्तको सदस्य होस् अथवा ओभरअल कुनै पनि एउटा सफल व्यवसायी अथवा एउटा सफल मान्छे पहिचान परिचय बनाउनलाई के के कुरामा ध्यान दिनुपर्ने रहेछ? तपाईँले के के कुरामा ध्यान दिनुभयो?
मैले चाहिँ सर एउटा सफल उद्यमी र सफल व्यवसायी भनौँ त्यो बन्नको लागि चाहिँ के हुँदो रहेछ भने आफूले एकदमै जुन हामीले ऋण लिएका हुन्छौँ त्यो सही ठाउँमा चाहिँ हामीले सदुपयोग गऱ्यौँ भने भोलिको दिन हामीले चाहिँ एकदमै कताबाट आज मसँग सामान छैन, किस्तै छैन, एउटा ब्याजै छैन भन्न चाहिँ नपर्दो रहेछ सर। जुन हामीले जुन ऋण लिन्छौँ नि त्यो सदुपयोग सही ठाउँमा गऱ्यो भने चाहिँ त्यसको चाहिँ कुनै समस्या नपर्दो रहेछ र आफूले चाहिँ मेहनत चाहिँ गर्नु पर्दो रहेछ सर, त्यसको लागि चाहिँ सफल बन्नको लागि चाहिँ।
पहिलो शर्त चाहिँ मेहनत नै हो, होइन?
हजुर, मेहनत नै हो।
हजुर,
हजुर, आफूले मेहनत गर्यो भने भन्छ नि दुःख सँगसँगै सङ्घर्ष गर्नु पर्दो रहेछ के।
मेहनत।
दुःख भयो भने भन्छन् नि सुखमा मातिनुहुन्न, दुःखमा आत्तिनुहुन्न।
हजुर,
हामीले महिला दिदीबहिनीहरू हो, हामीलाई दुःख पर्यो भन्दैमा हामीले कहिले नै आत्तिनुहुन्न। धेरै दिदीबहिनी महिलाहरूको एउटा देखा सुनेको नि हुन्छ, देखेको नि छन्, तर त्यस्तो गर्नु चाहिँ हुन्न। आफूले चाहिँ मनोबल कहिले नै घटाउनु हुन्न। म गर्न सक्छु है, ल ठिक छ, मैले आज नसकिने म भोलिको दिन अवश्य नै म त्यो ठाउँमा पुग्छु है, मैले चाहिँ सङ्घर्ष गर्नै पर्छ रहेछ, गर्नुपर्ने रहेछ भनेर एकदम चाहिँ आफूले आँट साहस गर्यो भने चाहिँ एकदमै सफल भइँदो रहेछ भन्ने कुरा चाहिँ ममा चाहिँ एकदम महसुस छ।
हस् हस्, thank you, यहाँलाई धेरै धेरै धन्यवाद म्याम। म म्यामसँग आउँछु र आज 1 2 3 4 5 भनेर भन्न सक्ने हो भने तपाईँले म यो लघुवित्तमा आइसकेपछि मैले बदलेको मेरो पहिचान परिचय सँगसँगै जीवनमा प्राप्त गरेका चिजहरू यो यो हो भनेर के के भन्नुहुन्छ तपाईँले आज?
मैले यो संस्थामा त अब लागेदेखि मलाई त राम्रै भएको छ। अरू बगालले अब पहिला मिसा थिएनन्, अब मेरो त प्रगति बढी नै भइरहेछ। अहिले प्रगति भएदेखि मलाई त्यही नै राम्रो छ, अरू के भन्ने।
कस्तो हुनुपर्छ एउटा सदस्य, एउटा लघुवित्त होस् अथवा अरू कुनै पनि संस्थामा हुँदाखेरि सदस्यको कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँले के सुझाव दिनुहुन्छ?
यो सदस्यहरू त राम्रै हुनुपर्छ भन्ने लाग्छ मलाई त।
राम्रो भनेको चिटिक्क परेको, चट्ट परेको कि कस्तो?
राम्रो हिँड्ने चल्ने, अब इमान्दारमा हिँड्ने गर्ने।
इमान्दारी हुनु पर्यो।
हजुर, इमान्दारमा हिँड्न पर्यो।
हजुर,
अब लगेको कर्जाहरू सदुपयोग लगाउन सक्न पर्यो।
ग्रेट। के शीर्षकमा कर्जा लगेको त्यही शीर्षकमा खर्च गरेर त्यसको आय व्यय चाहिँ विवरण राख्न सक्ने हुनु पर्यो।
अनि हजुर, अब त्यो लगेर सदुपयोग गर्ने हुनुभयो।
हामीले चाहिँ आर्थिक, हामी चाहिँ सबैभन्दा धेरै बिग्रेको मलाई के हो जस्तो लाग्छ भने नि म्याडम, हामीले लगानी ल्याउँछौँ, लगानी पनि लाउँछौँ, कति लगानी लाए, कति हाम्रो प्रतिफल आयो, मेरो नाफा कति हो, यसको चाहिँ हामी लेखाजोखा गर्दैनौँ क्या।
हजुर हजुर हजुर
धेरै समस्या चाहिँ त्यहीँनिर भइरहेको छ।
हजुर
आजको दिनमा पनि कहीँ कहीँ समस्या छ भने त्यहाँ छ, हाम्रो जीवनमै पनि। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ हो।
हजुर हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को हाम्रो म्यामलाई दिनुहोस्। म्याम, आज चाहिँ नि यो तपाईँले अघि जे कुरा सेयर गर्नुभयो, अझै गर्दै हुनुहुन्थ्यो चितवनमा चितवन त अलि उर्वर क्षेत्र पनि हो, यो नेपालकै एउटा मध्य भाग जस्तोमा पर्छ चितवन, र त्यहाँ हरेक समयमा हरेक चिज उत्पादन हुने क्षेत्र हो त्यो चाहिँ, कृषिको उसमा होस् अथवा अहिले जक्सन पनि हो। र त्यहाँ चाहिँ एउटा सफल व्यवसायी बन्नलाई तपाईँले अपनाएको उपायहरू के के हुन् तपाईँले आफै?
अहिले हाल चाहिँ चितवन हो सर। यहाँभन्दा अगाडि चाहिँ म लमजुङमा थिएँ होइन।
ए, लमजुङमा थियो।
लमजुङमा चाहिँ महिला विकास संस्था अनि छिमेकी विकास संस्था, आइआइडिएस संस्थामा म आबद्ध थिएँ। त्यति बेला पनि मैले तरकारी खेती गर्थेँ। लमजुङमा छँदा पनि म उहाँ जुन जुन संस्थाको चाहिँ कारणले सामाजिक भावना मेरो हृदयमा उब्जियो, त्यसपछि चितवन आउँदा पनि म केही नगरी बस्न सकिनँ। आउँदा आउँदै आउने क्रममा चाहिँ मैले सामाजिक काम गर्नलाई परिवार नियोजनको अस्थायी स्वयंसेविका हुने आफै मेरै आफ्नो चाहनाले हुन गएँ कि जाँदाखेरि अब तेरो यतिको परिवारको मान्छेले अस्थायी साधनहरू बोकेर घर घरमा हिँड्न तँलाई सुहाउँदैन भन्ने कुरो भयो। र मलाई के भन्थे भने ठिक छ, काम भनेको गर्नुपर्छ, दुखी गरिब विपन्न वर्गहरूका घर घरमा पसेर उहाँहरूको कुराहरू बुझ्ने मौका पाएँ। त्यसै कारणले पनि मलाई सामाजिक काम गर्न मेरो भावना सधैँ नै उत्प्रेरित भइरह्यो। र पछि चाहिँ हाम्रो यो जुन नेसनल लघुवित्तीय संस्था आइपुग्नु भयो पछिल्लो क्रममा हो, त्योभन्दा अगाडिका दुःखका कष्टका कुराहरू गर्ने हो भने त यहाँ सबैजना आँसु आउँछ सबैको आँखाबाट। त्यो विगतलाई बिर्सेर साहसीमूलक कदम उठाएको हुँ मैले। र अब पनि सबभन्दा यो संस्थामा आबद्ध रहिरहँदा एउटा नैतिकताको पाठ पढेको हुनुपर्छ, इमान्दारी हुनुपर्छ। जस्तै मान्छे जन्मन्छ अवश्य मर्छ, त्यो हाम्रो नियति नै हो। जसरी हामीले ऋण लिन्छौँ अवश्य तिर्नुपर्छ। यो जन्ममा हामीले गरेका कर्महरूमा कमसेकम मरेर जाँदाखेरि बिचरा मर्यो भन्नु र बल्ल खायो मरिगयो आनन्द भयो भन्नुमा त्यति पाउने हामीले त्यति हो। त्यो नैतिकता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। म के भन्न चाहन्छु भने मेरो भरतपुर 14 शिवनगर हो घर, मेरो नाम शिवकुमारी देउजा हो। र बालकदेखि वृद्धसम्म मेरो बारेमा सोध्नु, बाहिरी आवरण प्रकृतिले कस्तो दिन्छ कस्तो दिँदैन त्यो म त्यसमा भरोसा मान्दिनँ। र भित्री आवरण जो जे जति छ नि त्यो ठाउँमा भरतपुर नगरपालिकामा शिवकुमारी देउजा भनेर भनप 14मा आउँदाखेरि चाहिँ मलाई केन्द्रदेखि तल्लो निकायसम्मकाले मैले सबैबाट म परिचित हुन सक्छु कि मेरो इमान्दारिता सबैभन्दा ठुलो कुरा इमान्दारिता हुनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो यही हो बुझाइ, इमान्दारिताले सबै कर्ममा सफल बनाउँछ सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद।
सर म्यामहरू, हामीले अहिले हामी ठ्याक्कै 3:34 छौँ। 2:45मा हाम्रो यो सेसन सुरु भएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले घडी हेर्नु भएको थिएन होला। अब मसँग 10 मिनटको समय छ यो पहिलो चाहिँ छलफलमा, त्यसकारण एकदम छोटोमा लिन्छु। म्याम, अघि चाहिँ नि अलिकति यहाँले छुस्सो कुरो उठाउनु भएको थियो, म त्यही भएर तपाईँलाई सोधुला भनेर राखिराखेको छु। यहाँ धेरैको मनमा पनि त्यो छ, कतिलाई लागिरहेछ, बाहिर प्रचार पनि त्यस्तो छ। यो लघुवित्तको चाहिँ नि कर्जाको चाहिँ नि जुन ब्याज दर छ नि, कर्जाको ब्याज दरमा अलिकति बढी भयो क्या हो भन्ने ढङ्गको चाहिँ नि एक किसिमको चाहिँ चर्चा परिचर्चा छ। तपाईँले नै अघि छुस्स यति छाउनु भएको थियो, त्यही भएर तपाईँलाई नै यो प्रश्न राखेको के आजको दिनमा अघि यहाँ म्यामले भन्नुभयो ब्याङ्कमा गएँ, ब्याङ्कले त पत्याउँदै पत्याउँदो रहन्छ हामीलाई त, हामी जस्ता मान्छेहरूलाई त होइन भन्ने कुराहरू त बाँकी नै छन्, ती पछि गरौँला। कि ब्याजदर अब हामी केही समायोजन गर्नुपर्ने यहाँले केही देख्नु भएको छ त्यस्तो? सदस्य तपाईँहरूलाई के लागिरहेको छ?
सर, ब्याजदर भनेको लघुवित्तको कर्जा भनेको एउटा विश्वासको आधारमा लगानी गरेको हुन्छ। किन समूहको के अरे माताहतमा लगानी गरेको हुन्छ। अब आफ्नै सहकारीमा बसेका आफ्नो सेयर लगानी गरेर के अरे लाखौँ सेयर लगानी गरेको सहकारीमा त धितो माग्छ भने लघुवित्तले लगानी गर्दाखेरि त बिना धितो त्यो मान्छेको विश्वासको आधारमा लगानी गरेको हुन्छ। अब त्यो धेरै नै ब्याज मिटर ब्याजी भन्ने हल्ला छ। अब त्यसलाई किनभने के अरे सरहरू होइन भाइ बहिनीहरू घरमै गएर बचत लिएर आउनुभएको हुन्छ। किनभने यो लघुवित्तले एउटा चाहिँ राम्रो के अरे यो जाल्पा, म जाल्पाको प्रतिनिधि हो फेरि, किनभने घरमै गएर सेवा दिएको छ। के अरे घरमा काम गर्दा गर्दा पनि हामी व्यवसायीहरूलाई एउटा समयको सदुपयोग गरेर किन भाइ बहिनी त घर घरै गएर चाहिँ सेवा दिनुभएको छ। एउटा यो संस्था डुबाउने हिसाबमा ब्याजदर ह्वात्तै घटाऊँ भन्ने पनि चाहिँ यसमा हुँदैन, किनभने लघुवित्त त बाँच्नु पर्यो, कर्मचारी पनि त पालिनु पर्यो। त्यसमा चाहिँ अलिकति 15बाट अलिकति केही होइन, यो फेरि लघुवित्त हाम्रै हो, पैसा हामीले हो, हामीले ऋण तिरेर हाम्रो ब्याजबाट चाहिँ लघुवित्त चलेका छन् भने एउटा चाहिँ कस्तो हुन्छ भने यत्रो महासागर महिलाको यत्रो महासागर छ, यो लघुवित्तमा जति कुनै पनि उसमा के अरे महिलाको सहभागिता सायद छैन होला। त्यो कारणले एउटा राज्यले नै अलिकति ब्याज दरमा लघुवित्तलाई घर घरमा, किनभने परिवर्तन त देशमा महिलाबाट हुन्छ जस्तो लाग्छ मलाई, किनभने म आफू महिला भएको होला, सामाजिक क्षेत्रमा हिँडेको भएर होला, एउटा महिलाको नेतृत्व एउटा पारदर्शी भएको भएर होला, त्यो कारणले पनि राज्यले विशेष गरी महिलाको सहभागिता धेरै कहाँ छ त नि भन्दाखेरि हाम्रो लघुवित्तमा, त्यो कारणले पनि एउटा राज्यले यो लघुवित्तलाई चाहिँ हेरेर त्यहाँबाट पनि एउटा ब्याज के अरे निर्धारण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
लघुवित्तमा छ। हो, हस् हस्, यहाँको त्यो सुझाव जस्तो पनि मैले लेखेकै हो, एकदम ठिक छ। यहाँले धेरै राम्रो कुरा राख्नुभयो, धन्यवाद यहाँलाई। अब म हाम्रो मिना म्यामसँग आउँछु। म्याम, आज तपाईँले यो संस्थामा लगाइसकेपछि मैले अघि नै भने, मैले सुरुवातमै भनेको छु, यो दुनियाँमा एक पक्ष मात्रै केही पनि हुँदैन है, दुइटै पक्ष हुन्छन्। त्यसलाई हामीले दुइटै पक्षलाई बोकेनौँ भने पनि फेरि बर्बाद हुन्छ, होइन? त्यसकारण तपाईँले देखेको नि यो मुभमेन्टमा, यो अभियानमा, यो लघुवित्त क्षेत्रमा तपाईँ आफै संलग्न भएको र अरू समग्रतामा देखेको समस्या केही त्यस्तो देख्नु भएको छ, पहिचान गर्नु भएको छ, आफैलाई महसुस लागेको के त्यो गाउँमा बसेर काम गर्दाखेरि तपाईँले महसुस गरेको के छ?
मैले देखेको समस्या जुन हाम्रो यो लघुवित्तको छिमेक बैंकको कर्जा वितरण विपन्न वर्ग भनेर लक्षित गरिएको छ, त्यो उद्देश्य अनुरूप अब हामी त्यो समयबाट सङ्घर्ष गर्दै उठेका, त्यसमा विश्वास गरेर लागि परेका त यो हदसम्म आयौँ, केही हदसम्म आयौँ, तर छुटेका समुदाय धेरै छन्। कोही 7 कक्षा 8 कक्षा मात्रै छोराछोरी स्कुलले पढाउन सकेर त्यसपछि छोराछोरी नपढाएर दुर्व्यसनमा लागि परेर विकराल अवस्था छ। कोही श्रीमान र श्रीमती डिभोर्स भएका अवस्थाहरू छन्, एकल महिलाहरू धेरै छन्। त्यस्ता खाले पीडितलाई कोही नागरिकै बनाउन नसकेका महिलाहरू पनि हुनुहुन्छ, कोही घर जग्गै नभएका पनि हुनुहुन्छ। ती पीडितलाई पनि आफूले त्यो अवस्थामा त्यो समयमा भोग्दा जुन पीडा थियो मलाई, उनीहरूलाई देख्दा पनि मलाई आज त्यही पीडा हुन्छ। म आफू सक्षम भएँ, यहाँसम्म आएँ अलिकति भनेर एकातिर गर्व लाग्छ भने अर्कातिर उनीहरूलाई देख्दाखेरि त्यो लक्षित वर्ग हो नि त हाम्रो यो लघुवित्तको उद्देश्य अनुसारको वर्ग त्यो छुटेको छ नि त भन्ने एउटा लाग्छ।
हस्, अरू अर्को केही छ?
अर्को केही छ मलाई चाहिँ अर्को पक्ष एउटा गर्व गर्ने कुरा चाहिँ के छ भने त्यो 75 फुटको बासिन्दा एउटा साक्षर मात्रै भएको महिला सबै कुरा हुँदाहुँदै सम्भावना, विश्वास, दृढता, लगनशीलता भयो भने सबैसँग समान हुन सकिँदो रहेछ, समान अस्तित्व कायम गर्न, स्थापना गर्न सकिँदो रहेछ।
हजुर।
अझ मैले भन्नै बाँकी रहेको कुरा, मेरा छोराछोरी चारैजनालाई निजामती सेवामा उत्तीर्ण पास गर्न सफल भएकी छु। मेरो सबैभन्दा जीवनको उपलब्धि हो।
वाउ, एकचोटि ताली बजाइदिनुहोस्। सबै चारैजना छोराछोरी अहिले निजामती सेवामा हुनुहुन्छ।
चारैजना निजामती कर्मचारी हुनुहुन्छ।
उहाँको अझै उज्जवल भविष्यको हामी यही स्टेजबाट शुभकामना पनि व्यक्त गर्छौँ। एउटा लघुवित्त कर्मी, एउटा लघुवित्तको सदस्यले, एउटा अठोट कुनै बेला समूहमा नराखेको मान्छेले आफ्ना छोराछोरीलाई आज यो राष्ट्रको एउटा राष्ट्र सेवक कर्मचारीका रूपमा उभ्याउन सफल भएको छ। तपाईँलाई पनि धेरै धेरै नमन छ। एउटा आमाको हैसियतले तपाईँले गरेको योगदान साह्रै महत्त्वपूर्ण छ म्याम। Thank you.
अब मलाई त्यस्ता दुखी विपन्न दिदीबहिनीहरू, महिलाहरू, आमाहरूलाई केही प्रेरणा म बन्न सकौँ भनेर एउटा सानो टेलरको सोच बनाएकी छु। आफूले व्यवसाय चाहिँ जडीबुटी, सुत्केरी, गाउँघरमा आङ खसेका, ब्रिडिङ हुने विभिन्न खालका समस्या, त्यो आर्थिक कमजोर भएर उपचार गर्न नसकेका महिलाहरूको लागि पनि मैले प्राथमिक केही सहयोग गर्न सक्छु। त्यस्ता आफ्ना नेपालमा उत्पादन, गाउँघरमा उत्पादन हुने जडीबुटीहरूलाई पनि महत्त्व बढाउन र उहाँहरूको सेवा पुर्याउन सक्छु भनेर त्यही व्यवसाय थालनी गरेको छु।
हस्, यहाँलाई धेरै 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 धन्यवाद म्याम।
हस्त, धन्यवाद।
हस्, म अब हाम्रो लक्ष्मी म्यामसँग आउँछु। लक्ष्मी म्याम, अबको योजना के गराइरहनु भएको छ त तपाईँले? अब अहिले त 40-50 जनालाई रोजगारी पनि दिइरहनु भएको छ, अब थप योजना के गराइरहनु भएको छ? लघुवित्तसँग अझै सहकार्य कसरी गराउने सोच बनाउनु भएको छ, के भन्नुहुन्छ यहाँले?
धन्यवाद सोध्नु भएकोमा। म भन्नु मन लागिरहेको कुराहरू थियो। समूहहरू, मेरो समूहहरू कतिजनाहरू अब भनौँ न गाउँको छरछिमेकीको बहिनीहरू आफन्तहरू पनि भन्छन् विदेश जाने विदेश जाने, घर बनाउन सकेन। जीवन विकास र पैसा लिएर घर बनायो, के को विदेश जानुपर्छ? 5 लाख रुपियाँ समूहको साथीलाई खुवाएर घर बनाएका छन्, दुईजनाले घर बनाए, कसैले जग्गा किनेका छन् होइन, उनीहरूले पनि राम्रो भइरहेको छ। अहिलेको आन्दोलनमा यो आन्दोलनको पछि मेरो समूहहरू लागेको पनि छैनन् र म लाग्नु पनि दिँदिनँ, किनभने म लागेन भने उनीहरू लाग्ने कुरा आउँदैन, किनभने लिडर त म हो नि त उनीहरूको। त्यो कारणले गर्दाखेरि अहिले आन्दोलनमा 4 खेप आएको मेरो घरमा, भाउजू तपाईँले यो नतिर्नु छोड्नु भन्दै 4 खेप आउनुभयो, 2 खेप चाहिँ मलाई भेट्नु, 2 खेप भेट्नु भएन। उहाँको के अरे पैसा खाएको हो र उहाँले फेरि दिने मलाई भनिदिएको मैले डाइरेक्ट, के मेरो पैसा कसले तिर्दिन्छ अरे? तिर्दिने हो लु अहिले आएर तिर्दिउन्, म तिर्दिनँ। तर तिर्दिने मान्छे निस्केन भने त आन्दोलनको भरमा त ऋण खाएर नतिर्दा त हुँदैन नि त। यो कुरो त ऋण खाएर बुझ्नु पर्यो नि त हामीले।
हस्, के हो भने यस्तै हामी जस्तै सदस्यहरूले जम्मा गरेको पैसा लघुवित्तमा छ, अब त्यही पैसा चाहिँ हामीले नतिर्ने हो भने त हामी त बेइमानी भइहाल्यौँ नि।
म त्यही भन्नु चाहँदै थिएँ।
यहाँलाई धेरै धेरै धन्यवाद। र अब म एक एक शब्दमा यहाँहरूको कुरा लिन्छु। अब हामी कसरी अगाडि बढ्नु पर्ला, आजको जे जे कुराहरू हामीले फेस गरिरहेका छौँ यो लघुवित्त क्षेत्रमा अझै के गर्नु पर्ला? हाम्रो शङ्करमान सर, हाम्रो राष्ट्र ब्याङ्कको यहीँ हुनुहुन्छ रेवती सर लगायतका व्यक्तित्वहरू, यहाँ आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, केशव सर मैले यहाँ देखिरहेको छु, हाम्रो गिरी सर हुनुहुन्छ, लगायतको सर म्यामहरू मैले यहाँ देखिरहेको छु। उहाँहरूले यो के कुरा खोजिरहनु भएको छ? तपाईँहरूलाई भेट्न आउने फुर्सदै छैन उहाँहरूलाई पनि, किनभने त काम गरिरहनु भएको छ। आज यो भेटेको बेलामा तपाईँहरूले सुनाइदिनुहोस् एक एकवटा कुरामा, यो मुभमेन्टले, यो अभियानले हामी जस्तो सदस्यहरूको हितका लागि, हामी जस्तो सदस्यहरूको परिवर्तनका लागि, हामीहरू सदस्यको रूपान्तरणका लागि, हामीहरूको जीवन रूपान्तरण र एउटा सकारात्मक सन्देश अझै फैलाउनका लागि के गरिदिनु पर्ला, एक एक शब्दमा बताइदिनुहोस् त, के गर्नु पर्ला? ल, यहीँ सुन्न बसिरहनु भएको छ उहाँहरू।
हामीलाई अब के अरे हामी त अहिलेसम्म सदस्य नै छँदैछौँ, हामीलाई केही अब हाम्रो बचतहरू ब्याजहरूमा होइन, बचतको ब्याज अब त्यस्तै अब ऋणको ब्याजहरूमा केही मात्रा मिलाइदिन सक्नुभयो भने।
यस, ल कुरो बुझ्यो, कुरो बुझिसक्यो होइन त? हस्, अब म्यामको सुनौँ, कुरो बुझिसक्यो। ल हजुरको नि एकदम छोटोमा।
मलाई लागेको कुरा, जसरी हामी आर्मीमा आफ्नो आर्थिक हैसियत एकनासको होला नहोला, तर त्यहाँ समानता देखिन्छ, हामीमा पनि सरकारी कर्मचारी नै हुन् भन्ने सामाजिक त्यो दृष्टिकोण हामीमा परोस्, सरकारले त्यो हामीलाई व्यवस्था गरिदियोस् भन्ने मेरो भनाइ छ।
ग्रेट, हस्, यस, ए बुझ्नु भएन सरले? ए भनेको जसरी आर्मीमा तपाईँ चाहिँ कालो गोरो सेतो ठुलो सानो हुँदैन, त्यहाँ सर आर्मीको भित्र छिर्ने बेला कोही छ भने तपाईँको मान्छे सोध्नु होला, त्यहाँ चाहिँ नम्बर भनेर छिर्ने हो कि आर्मीको गेटभित्र छिर्दाखेरि कति नम्बर भन्दा सर 1152 भन्छ, यस गो भन्छ क्या, होइन? त्यो हो। उहाँले भनेको के हो भने त्यहाँ इक्वल हुनु पर्यो। राज्यले हेर्ने दृष्टिकोण पनि जस्तै हाम्रो यो लघुवित्तको कर्मचारीहरू हुनुहुन्छ नि, कर्मचारीलाई लघुवित्तको कर्मचारी भनिदिने, सरकारी कर्मचारीलाई सरकारी कर्मचारी भनिदिने, अर्को के कोलाई के को कर्मचारी भनिदिने, कर्मचारी भनेपछि सबै कर्मचारी समान हुन् भन्ने उहाँको चाहिँ एक किसिमको धारणा। हस्, thank you.
हरेक दिन परिश्रम गर्दै जाने हो भने त्यो परिणामको दास सफलताको दास बनेर आउनेछ। किनभने हाम्रो यो जीवन सुखी बनाउने हामी आफै हो। त्यही कारणले हामी तल्लो लेभलमा तल्लो तल्लो उसमा हामी उद्यमी महिलाहरू, यो सहभागी सबै म जस्तै सहभागी महिला दिदीबहिनीहरू हुनुहुन्छ। यो महासागरलाई यो महिलाको चाहिँ हरेक ठाउँ ठाउँमा देशभरिका दूर दराजबाट पाल्नुभएका हाम्रा यी महिला दिदीबहिनीहरूलाई माथि उकास्नको लागि लघुवित्त नै हो। त्यही भएर हाम्रो चाहिँ लघुवित्तको नेतृत्व गर्ने हाम्रो अग्रज व्यक्तित्वहरूले यो सम्बोधन तलसम्म गरेर महिलालाई यो देशमा एउटा ठुलो नेतृत्व गर्न आर्थिक रूपमा सफल बनाएर देश नै महिलाहरूले चलाउनुपर्छ भन्ने चाहिँ यो राखिदिनुहुन्छ भन्ने आशा गर्दै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को अब।
मेरो मनसाय चाहिँ के छ भने अब यो देशको भूगोल अनुसार वर्गीकृत गरिएको छ, विभिन्न जिल्लाहरू, विभिन्न सहरहरू, बजारहरू, गाउँ होइन। यो भूगोल अनुसार यो संस्थाले ऋण लगानी र त्यसको उठाउने प्रक्रिया पनि फरक फरक रहेछ। विभिन्न ठाउँबाट उपस्थित हाम्रो सदस्य साथीहरूबाट मैले बुझेको चाहिँ होइन, त्यो भूगोल अनुसार ऋण लगानी गरिएको छ र त्यसपछि असुल पनि गरिएको छ। र हामी चाहिँ चितवनमा भएको नाताले, चितवन भनेको अलिकति बाटोघाटोको कारणले अलिकति सुविधायुक्त ठाउँ हो। केन्द्रमा नेता त छन्, अब घर घरमा चाहिँ दुःख चाहिँ यथावतै छ। म के भन्न चाहन्छु भने अब विभिन्न बाध्यात्मक परिस्थितिले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर लोन लिने वातावरण नबनाओस्, यो संस्थाले, वित्तीय संस्थाले प्रगति गरोस्। किनकि मैले चाहन्छु केही बिजनेस गर्न चाहन्छु भने बिना धितो 7 लाख म्याक्सिमम अहिलेसम्म मैले थाहा पाएको 7 लाख ऋण प्रवाह गरिरहेको छ यो संस्थाले। र त्योभन्दा बृहत रूपमा इमान्दार, नैतिकवान, दक्ष, आँट भरोसा भएको सदस्यलाई चाहिँ ऋण अलि अधिकतम प्रवाह गरोस् सामूहिक जमानतमा। म यो भन्न चाहन्छु किनकि म बाध्य छु।
हस्,
मैले दुई भनौँ न, मलाई अहिले 7 लाखले मैले नपुग्ने अवस्था भएर अर्को संस्थाबाट कुनै पनि सदस्यलाई जाने बाध्यात्मक परिस्थिति नआओस्। र यो केन्द्रीय निकायबाट हाम्रो जुन हाम्रो संस्था मार्फत समन्वय गरेर राज्य संस्थासम्म हामीहरूको आवाज, हामीहरूको साना साना किसानको एउटा भरपुर दिगो रूपमा हाम्रो संस्था उभिएको छ। यो संस्थालाई जीवन्त हाम्रो जीवन बाहेक हाम्रा पछिल्लो पुस्ताहरूमा पनि यही तवराले चल्ने वातावरण मिलोस्, राज्य संस्थासँग समन्वय गराओस्, ब्याजदर सक्दो सहुलियत भनेर फेरि कतिपय सहकारी संस्थाहरूले पहिला प्रवेश शुल्क पनि नलिकन आफ्नो चाहिँ अलिक खोक्रो आडम्बर देखाउने क्रममा सेवा शुल्क पनि नलिकन ऋण प्रवाह गरेको त्यो संस्थाहरू चाहिँ छताछुल्ल भएर गएको अवस्था छ। परिश्रम गरेर सेवा शुल्क लिएर सुहाउँदो बुझ्दो हाम्रो यो वित्तीय लघु वित्तीय संस्थाले आफ्नो कर्मचारीले पनि प्रष्टता, पारदर्शिता, समयमा हरेक कुराहरू चाहिँ सदस्य समक्ष पुर्याउन पनि केन्द्रीय निकायबाट दबाब दियोस्,
दबाब भन्दा पनि सहजीकरण होस्। हस्, thank you यहाँलाई।
सहजीकरण होस्।
हस् हस् हस्, अर्को हाम्रो म्याम।
कसरी भन्न मिल्छ सर? होइन, कसरी सहजीकरण?
हजुर, एकदम छोटोमा है।
ल ठिक छ, मेरो मनसाय चाहिँ यही हो सर, धन्यवाद।
हस् हस्, thank you. यो दबाब, प्रभाव, निर्देशन भन्दा पनि हामी एकदम सहजीकरण, समन्वय, सहकार्य होइन, यो ढङ्गले जान्छौँ हामी। हस्, म्यामको केही छ, केही सुझाव छ उहाँको? केही छैन, ठिक छ। केही छैन भने ठिक छ।
मेरो भनाइ त्यही हो, किनभने अब हामीले चाहिँ अब सबै लघुवित्त भनौँ नि राष्ट्रिय वाणिज्य ब्याङ्कले नि अब दुइटै संस्था भनौँ ब्याङ्कले चाहिँ उहाँ संस्था मिलेर चाहिँ हामी जस्तो सानो सानो उद्यमी महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नै घर परिवारको दिदीबहिनी हो जस्तै हाम्रो समस्या हो, हामीले पनि अहिले पो हामी पढे लेखेर नै कर्मचारी भयौँ र हामीसँग सम्पन्नै भयौँ र उहाँहरूसँग केही छैन भने त्यो चाहिँ नसोचिदिनु होला तपाईँहरू चाहिँ। त्यो चाहिँ दुइटै मिलेर चाहिँ हामीले किनभने हामीले चाहिँ सानोबाट नै अहिले सुरुवात गरेर जिरोबाट सुरुवात गरेर भनौँ नि अहिले धेरैसम्म, किनभने 2-4 लाखले चाहिँ हामीलाई पुग्दैन।
हस्,
अब हामी चाहिँ ठुल्ठुलो ब्याङ्कमा जाँदाखेरि चाहिँ अब हामीले चाहिँ महिनौ दिन कुर्नुपर्छ, त्यहाँभित्र फेरि कस्तो रहेछ भने एउटा यो भनौँ नि अब फेरि नभन्नुपर्ने कुरो हो है, तर पनि के हो भनेपछि हजुरको एउटा सङ्घ संस्था या ब्याङ्क भनौँ नि त्यो नि एउटा के छ भने एउटा जुन हाम्रो नेपाल अब भनौँ राज्यहरू जुन नेताहरू हुन्छन् नि उहाँहरूले एउटा जुन एउटा देशलाई भनौँ नि एउटा व्यापार व्यवसायतिर जुन लगेछ नि त्यस्तो चाहिँ नहोस् है।
होइन, यहाँ बुझिसक्नु भएको छ तपाईँको कुरा। हो हो,
हामी दुखी भनौँ आखिरमा गरिब हामी महिला दिदीबहिनीहरूलाई चाहिँ त्यस्तो चाहिँ एकदम सहजसँग ऋण चाहिँ हामीले लिन पाऊँ भन्न चाहिँ त्यही आशा छ।
हस् हस्, thank you, thank you.
हस्।
अर्को म्याम।
म फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु वातावरण सुधार बहुउद्देश्य सहकारी संस्थालाई, किनभने चाहिँ कुनै दिनमा म एउटा रोजगार खोज्दै हिँड्ने महिला हुँ। अहिले यही संस्था मार्फत यो संस्थाले सहयोग गरेर यो संस्थाको हातेमालो गर्दाखेरि म 4जना दिदीबहिनी र 1जना भाइलाई रोजगार दिएर म आफू यहाँसम्म आउन सफल भएकोमा र म एउटा सर्टकटमा के भन्न चाहन्छु भने चाहिँ यदि हामी महिला दिदीबहिनीहरूले केही गर्नु छ भने हामीले धेरै लोभ लालच नगरेर बरु एउटादेखि दुईटा समूहमा मात्रै बस्नु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, एकदम राम्रो कुरा गर्नुभयो है यो चाहिँ।
किनभनेपछि धेरै समूहमा बस्नुभयो पनि हामीलाई अझै पनि ऋण चलाउन मन लाग्छ, अझै पनि त्यसले अलिकति ज्यादा पैसा आए पनि के हुन्छ भने चाहिँ काम लाग्नुभन्दा अलिकति गलत सदुपयोगमा गयो पनि त्यसलाई हामीले भोलि पर्सि किस्ता तिर्नमा धेरै हामीलाई दुःख हुन्छ, पीडा हुन्छ र फेरि पनि हामीले आफ्नो श्रीमानबाट नै माग्न बाध्य पर्ने हुन्छ। र त्यो कुरा म किन भन्न चाहन्छु भने चाहिँ अहिले जतिको एउटा सामान्य 10 रुपियाँ श्रीमानसँग माग्न पर्ने अवस्था थियो भने चाहिँ अहिलेको अवस्थामा हामीले एउटा 4-5 जना दिदीबहिनीलाई रोजगार दिएर श्रीमानलाई पनि परिआएसम्म हामीले मसँग छ नि त भनेर एउटा सहयोग सपोर्ट गर्नमा हामी अहिले जहाँसम्म पुगेका छौँ। त्यही भएर म दिदीबहिनीलाई के भन्न चाहन्छु भने अहिले जो यो ऋण मिना गरौँ यो ऊ भनेर दुनियाँ लाग्नु भएको छ नि, उहाँको पछि लाग्यौँ पनि हामीलाई डबल घाटा हुन्छ। किनभने चाहिँ पहिलो कुरो त हाम्रो समयको बर्बाद भयो, उहाँको पछि पछि लाग्दा हाम्रो कारोबार बिग्रिन्छ। दोस्रो कुरा त हामीले सहकारी मार्फत यति धेरै सपोर्ट सहयोग पाएर यहाँसम्म आएका छौँ, अझै पनि हामीले उहाँहरूको सपोर्ट साथको इच्छा आकाङ्क्षा गर्दछौँ। किनभने चाहिँ अझै हामीलाई धेरै काम गर्नु छ, धेरै व्यवसाय गर्नु छ, अरू अन्य नयाँ नयाँ कामहरूको सिकमलकहरू पनि हामीलाई गर्नु छ भन्दै यहाँ उपस्थित आदरणीय हाम्रो नेतागणहरूलाई म के भन्न चाहन्छु भनेपछि अहिले राज्यबाट पाउन पर्ने सुविधाहरू पाउने जो उद्यमशील हुनुहुन्छ उहाँहरूले पाउनु भएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
जो अलिकति देखावटी गरेर अगाडि आफ्ना भन्छन् गरेर लाग्ने ठाउँमा जो हुनुहुन्छ उहाँहरूले मात्रै पाउनु भएको छ। किनभने चाहिँ मेन कुरो हामी महिला दिदीबहिनीहरूले गरेको बरु हजुरहरूले अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस्। एउटा काहीँ हामीलाई काहीँ क्षति भएको रहेछ भने सानो एउटा राहत पनि हामीले पायौँ भने त्यसमा हाम्रो एउटा ठुलो आत्मनिर्भर हामी अझै पनि बन्न सक्छौँ। किनभने चाहिँ म त्यो चिजलाई म भोगेको छु। मैले 55वटा लगभग 1.5 क्विन्टालका बङ्गुर र 42वटा चल्ला मैले खाल्डोमा गाडेको छु।
मरेर?
हजुर सर, यो उसमा बिमारी आएको थियो नि त एकखेर, त्यतिखेर यदि मैले त्यतिखेर जति मैले संस्थाबाट लगेको पैसा मैले सबै त्यो मैले आफ्नो काममा सदुपयोग गर्थेन भने म त बेसरी घाटामा आउँथेँ नि त सर।
हजुर हजुर।
त्यतिखेर मैले त्यो पैसालाई सदुपयोग राम्रो आफ्नो ठाउँमा गरेको थिएँ। मैले अलिकति पहिल्यै लगभग 6 लाखको बङ्गुरहरू बेचेर मैले आफ्नो खातामा राखेको थिएँ। त्योबाट फेरि मैले सुरु गर्न सकेँ। त्यही भएर सम्भव जे हामीले सङ्घर्ष गर्छौँ त्यसमा सम्भव पनि छ र अलिकति कठिनाइ पनि आउँछ, त्यसमा हामीले जुधेर हामीले मिहिनेत गरेर अगाडि बढ्न सक्नुपर्छ।
त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग यस्तो केन्द्रीय नेतृत्वले पनि सहजीकरण गरिदिँदाखेरि केही सहुलियत हुँदाखेरि त्यस्तो क्षतिपूर्तिको व्यवस्था मिलाउँदाखेरि अत्यन्तै राम्रो हुन्थ्यो होला।
हजुर, हामीले नगरपालिकामा बिमाहरू पनि गरेर अब त्यसमा हामीले एउटा औषधि माग्दा पनि पाएका छैनौँ।
हस् हस् हस्
यसलाई हामीले अब हजुरहरूको साथ सपोर्ट कस्तो तरिकाले हुन्छ के हुन्छ हामी आशा राख्दै त्यही शब्द अन्त्य गर्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद म्याडम।
धन्यवाद।
एकपटक जोरदार ताली बजाउँ। यहाँहरूलाई म इन्फर्म गरौँ, यसै बिचमा यसपछिको सत्रका आदरणीय व्यक्तित्व पूर्व गभर्नर, त्यस्तै गरेर अहिले राष्ट्रपतिका आर्थिक सल्लाहकार हाम्रो सर यहाँ आइसक्नु भएको छ। म हाम्रो यसपछिको सत्रका आदरणीय व्यक्तित्व चिरञ्जीवी नेपाल सरलाई आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। स्वागतका लागि एकचोटि जोरदार ताली बजाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। Thank you sir. र अब हामी यो सेसनको अत्यन्तै अन्तिम अन्तिम अथवा तपाईँहरूकोतिर आउन खोजिरहेका छौँ। म यहाँहरूलाई इन्फर्म गरौँ, तपाईँहरूप्रति पनि अलिअलि अन्याय भइरहेको छ, किनभने तपाईँहरू खाना खाइसकेपछि यो 1 घन्टा 1.5 घन्टाको बसाइ साँच्चै लामो हो, तर अब धैर्य गर्नुहोस्, धेरै नआत्तिनु होला, किनभने हामी जिन्दगीमा कहिलेकाहीँ 3-4 घन्टा पनि नसरिकन पनि बसेका धेरै हामीसँग अनुभवहरू छन्। यो सेसनपछि हामी सायद मलाई लाग्छ तपाईँहरूलाई केही रिफ्रेसमेन्ट हुनसक्छ। एकदम छोटोमा म पल्लो छेउबाट आउँछु, एकदम छोटोमा एक एक शब्दमा, जसरी पुरुषको सफलताका पछाडि महिलाको भूमिका हुन्छ भन्छौँ नि हामीले, कृपया सुनिदिनु होला मेरो कुरा एउटा। पुरुषको सफलताका पछाडि महिलाको भूमिका हुन्छ भने जस्तै महिलाको सफलताका पछाडि पुरुषको साथ सहयोग कस्तो छ त भनेर मैले यहाँ सोध्न खोजिरहेको छु अब उहाँहरूलाई।
एक एक शब्दमा कस्तो छ तपाईँलाई साथ सहयोग, यस अर नो मात्रै हो यसमा है, छ अथवा छैनमा मात्रै जानु होला। धेरै भूमिका बाँध्न थाल्यौँ भने समय खर्च हुन्छ, यति टाइम मान्नुहुन्छ नि? ठिक छ? हस्, ल सुरु गर्नुहोस् म्याडम। तपाईँलाई घर परिवार श्रीमानको साथ सहयोग कस्तो छ? तपाईँ अहिले जे काम गरिरहनु भएको छ यो काम गर्नलाई आजसम्मको यात्रामा साथ सहयोग कस्तो पाइरहनु भएको छ? एकदम छोटोमा।
मेरो श्रीमानबाट त मैले धेरै सपोर्ट पाएको छु सर, तर
ताली बजाउन मिल्छ तपाईँको श्रीमानलाई? हस् हस् हस्, thank you.
एकदमै सपोर्ट पाएको छु।
भयो, यति नै हो मैले खोजेको। अर्को म्यामको नि सुनौँ, एकदम छोटोमा हो यो।
मेरो त झन् श्रीमान भन्दा नि घर परिवार भन्दा नि गाउँ समाजबाट नै झन् अझै केही गर्नुहुन्छ भने म्याडम हामी छौँ, तपाईँ पछि नपर्नुहोस्, तपाईँहरूले गर्ने हामी छौँ भने किन पछाडि पर्नुहुन्छ भन्ने समयको यहाँ हुन्छन्।
ग्रेट, हस्, ल ताली बजाइदिनुहोस्।
मेरो त श्रीमानले साथ दिनुभएको, गाउँ छिमेकीबाट त त्यस्तै अब धेरै गर्यो, पहिला केही नहुने मान्छे गर्यो प्रगति भनेर रिसा हुन्छन्।
ए कहिलेकाहीँ गाउँ समाजमा यस्ता मान्छे पनि भेटिन्छ, नआत्तिनु होला, हतोत्साहित नहुनु होला, केही छैन। ल,
हजुर, अति आवश्यक छ श्रीमानको सहयोग बिना त हामी खुसी
होइन आवश्यक छ, मैले सोधेको चाहिँ तपाईँलाई चाहिँ साथ सहयोग छ छैन भन्ने आवश्यक छ भन्नेमा हामी कन्फिडेन्स छौँ।
छ नभए त म खुसी भएर हिँड्नै सक्दिनँ, यहाँ पनि आउन सक्दिनँ। कतिपय आउन चाहेर नै आउन खोज्नु भएन।
ग्रेट, यस, thank you.
त्यो त अति मेरो श्रीमान मात्रै होइन, मेरो स्वर्गीय ससुराको then हो, मेरो घर परिवारको then हो। म त सामाजिक सङ्घ संस्थामा लाग्न त मलाई पुर्याउने, लाने, ल्याउने, रातिको समयमा नि पुर्याउने मेरो स्वर्गीय ससुरा शमशेर बहादुर देउजा हुनुहुन्छ।
उहाँप्रति पनि एकपटक जोरदार ताली, thank you उहाँलाई। हस्, उहाँको आत्माको चिरशान्तिको पनि हामी कामना गर्छौँ।
एउटा परिवार श्रीमान श्रीमती र छोराछोरीको साथ बिना एउटा घर त सफल हुँदैन भने व्यवसाय कसरी सफल हुन्थ्यो र?
वा, thank you.
त्यसमा चाहिँ अनि एउटा खड्किएको कुरा के छ भने गाउँ समाजमा बन्न पर्छ भनेर मुखले त भन्छन्, तर म कुनै सामाजिक संस्थाबाट कतै गएको थाहा पाएँ भने र एउटा घराइसी काममा गरेको भने बेलुका के भन्छन् म्यासेजमा, कस्तो टिस लायो, पुरानो कपडा लाउनु भएछ भनेर एउटा मनोबल घटाउन पनि समाजले त्यो काम गरेको हुन्छ। त्यसमा चाहिँ परिवारको मन जितेर नै के अरे यो व्यवसाय सामाजिक सङ्घ संस्थामा लाउनु चाहिँ मेरा दिदीबहिनी मित्रहरूलाई म आग्रह गर्छु।
हस्, thank you.
जति हामीलाई आवश्यक पर्छ त्यति पूर्ण त साथ सपोर्ट त छैन नै। यद्यपि छोराछोरीको कोही न कोही सदस्यहरूको साथ सपोर्ट भएर नै यहाँसम्म सफलता भइएको छ, यही भन्न चाहन्छु।
हस् हस् हस्, thank you. हस्, यति नै हो म्यामबाट।
श्रीमानको सपोर्ट त छ नै, श्रीमानको सपोर्ट बेगर त के नै गर्न सकिन्छ भन्ने छ, र पनि गर्नै पर्छ होइन, गर्नुको लागि।
कमसेकम रिकग्नेसन होस् भनेर के श्रीमानज्यूहरूलाई पनि सम्झ्यौँ भनेर मैले यो प्रश्न राखेँ हो। Thank you. हस्, एकदम राम्रो यहाँहरूको प्रस्तुति। सायद मलाई लाग्छ अझै पनि हामी सुन्न सक्थ्यौँ, तर समयको पाबन्दीले गर्दा हामीसँग समय छैन। मैले एउटा कुरा तपाईँहरूको बिचमा उहाँहरूको तर्फबाट राख्न गइरहेको छु। कुनै पनि व्यवसाय गर्दा अथवा उद्यम गर्दा त्यो व्यवसाय र त्यो उद्यमको विषयमा प्रविधिको ज्ञान, बदलिँदो समयमा बदलिँदो प्रविधिको त्यसको एडाप्टेसन अथवा स्वीकार्ने र त्यसलाई प्रयोग गर्ने कुरा र त्यो सँगसँगै आफ्नो क्षमता विकासको कुरा अनिवार्य आवश्यकता हो। मैले त्यो प्रश्न उहाँहरूलाई सोध्न सकिनँ, यो अनिवार्य आवश्यकता हो। तपाईँहरूले यो प्रश्न नगरिदिनु होला अहिले एकछिनपछि, किनभने मैले तपाईँहरूलाई पहिल्यै उत्तर दिएँ, यो अनिवार्य आवश्यकता हो, उहाँहरूले नि महसुस गरि नै रहनु भएको छ। यो हाम्रो समयको पाबन्दीले गर्दा तपाईँको व्यवसाय गर्नलाई तपाईँले के के तालिम लिनुभयो, के के प्रविधि प्रयोग गर्नुभएको छ भनेर हामीले प्रश्न गर्न आज सकेनौँ। यसका लागि म क्षमा प्रार्थी छु। र अब हामी अत्यन्तै तपाईँहरूसँग आउँदैछौँ। त्योभन्दा अगाडि म यो सेसनको चेयर गरिरहनुभएका आदरणीय व्यक्तित्व र यो विधा र यो विषयलाई राम्रोसँग बुझ्ने हाम्रो आदरणीय व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ र यो सेसनको चेयर पनि गरिरहनु भएको छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री रेवती प्रसाद नेपालज्यू। म उहाँबाट केही कुराहरू सुन्छु उहाँहरूको प्रस्तुतिको विषयमा र त्यसपछि म तपाईँहरूसँग आउँछु र त्यसपछि हाम्रो सेसन चेयरबाट यो सेसन क्लोज हुनेछ। अरू धेरै खासै केही कुरा पनि छैन। अब बढीमा 15 मिनटदेखि 20 मिनटसम्म यहाँहरूले धैर्य धारण गरिदिनु होला। Thank you sir.
हस्, धन्यवाद। म सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ नमस्कार व्यक्त गरेँ, आभार व्यक्त गर्छु। म धेरै सम्बोधनमा टाइम नलिउँ। एकदमै खुसी लाग्यो, मैले एक्सपेक्ट गरेँ भन्दा पनि राम्रो खालको प्रेजेन्टेसन हजुरहरूबाट आयो र दुई तिनवटा कुराहरू राष्ट्र ब्याङ्क चाहिँ जहिले पनि फेसिलिटेटर, रेगुलेटर, हामीहरू चाहिँ प्रवर्धक पनि हो के। राष्ट्र ब्याङ्कको बारेमा हजुरहरूले सुन्नुभएको होला, म आज सेयर गरेँ। हामीले त लघुवित्त संस्थाहरू स्थापना गरेरै यस्ता खालका क्रियाकलापहरूमा चाहिँ राष्ट्र ब्याङ्कले आबद्धता जनाएको हो। हामीले 31-32 सालदेखि मात्रै नभएर हामीले त ग्रामीण ब्याङ्कदेखि लिएर आरएमडिसी जस्ता संस्थाहरू, विभिन्न खालका संस्थाहरूलाई चाहिँ प्रमोट गरेर चाहिँ लघुवित्त संस्थाहरू सुरुवात गरेको बेहोरा पनि म यहाँनिर निवेदन गर्न चाहन्छु। र अहिले आएका कुरामा मैले एकदमै केन्द्रित हुँदाखेरि नम्बर 1 एउटा स्वशासनको कुरा ल्याउनु भयो, इमान्दारिता र नैतिकताको कुरा ल्याउनु भयो। सबभन्दा महत्त्वपूर्ण कुनै पनि व्यवसाय गर्दाखेरि चाहिने एकदमै महत्त्वपूर्ण कुराहरू यहाँबाट ल्याउनु भयो। अहिले जुन बजारमा हल्ला आइरहेको छ नि, अलिकति चाहिँ सर्टेन ग्रुपहरूलाई 1500, 2000, 1000 रुपियाँ तिरेपछि र नारा जुलुस गरेपछि पैसा तिर्नु पर्दैन भन्ने खालको जुन माहौल, यसलाई चटक्कै बिर्सिदिनको लागि मैले अनुरोध गरेर आफ्नो आफ्नो पार्टबाट दुःखमा साथ दिएका संस्थाहरू भनेका यिनै हुन्। यिनीहरूको जहिले पनि बरु हामीसँग अहिले आजको दिनमा हामीलाई अप्ठ्यारो छ, गाह्रो छ, पैसा तिर्न सक्ने अवस्था छैन भनेदेखि संस्थासँग गएर छलफल गरौँ, बसौँ, उहाँहरूसँग विभिन्न खालका कोषहरू हुन सक्छ। हामी क्लाइन्ट प्रोटेक्सन फन्ड अथवा चाहिँ ग्राहकहरूको हितमा काम गर्ने कोषहरू भनेर भन्छौँ।
सदस्य सुरक्षण कोष।
त्यस्ता खालका चाहिँ ग्राहक संरक्षण कोषहरूको पैसाहरू पनि उपयोग गरेर उहाँहरूले तपाईँहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ जो अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँहरूलाई टाइम थप गरिदिन सक्नुहुन्छ र त्यसलाई तपाईँको व्यवसाय पुनर्स्थापनको लागि सहयोग गरिदिन सक्नुहुन्छ।
हजुर,
संस्थासँग गएर छलफल गरौँ र मिलेर समय लिएर फेरि काम गरेर पैसा अलि सानो किस्ता पारेर किस्ताबन्दीमा तिरौँ भनेर अनुरोध गर्छु। यो मिना हुन्छ, फलानु हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ त्यसको पछि नलागौँ र अरूलाई पनि नलाग्नको लागि उत्प्रेरित गरौँ भनेर म पहिलोचोटि यहाँ हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, यहाँनिर चाहिँ अर्को कुराहरू आउनुभयो, माइलाको माइलीदेखि लिएर अहिले चाहिँ मिनाजीसम्म के हो त भन्दाखेरि मैले जहिले पनि बोल्दै आएको, आर्थिक रूपमा चाहिँ सक्षम नभएसम्म सोसाइटीमा हाम्रो पहिचान कायम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जुनसुकै अवस्थामा पनि हामीले इमान्दारितापूर्वक आफ्नो व्यवसायलाई दृढतापूर्वक मिलेर परिवारको साथ सहयोग, साथीभाइको यदाकदा सुन्नमा आयो, अलिकति प्रगति गरेपछि खुट्टा तान्ने, गाउँबाटै चाहिँ तान्ने पनि मान्छेहरू हुन्छन्, छरछिमेक हुन्छ, आफ्नै दाजुभाइ इष्टमित्र दिदीबहिनीहरू पनि हुन्छ। त्यसको पछि नलागेर निडरताका साथ दृढपूर्वक लागेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि खुट्टा तान्न त के तपाईँलाई छुन पनि सक्दैनन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू इमान्दारीपूर्वक र विश्वसनीय भएर दृढतापूर्वक लाग्नको लागि अनुरोध गर्छु।
वाह,
तपाईँलाई दुःख सुखमा साथ दिने भनेका यिनै संस्थाहरू हुन्। म के भन्न चाहन्छु त भन्दाखेरि गाउँमा पैसा पुर्याउने अहिले सहकारीमा पनि धेरै खालका विकृतिहरू, समस्याहरू देखिया छन्। समस्या नहुने क्षेत्र नै हुँदैन। लघुवित्तमा पनि केही समस्याहरू छन्, तर के हुन्छ भनेदेखि त्यसलाई चिर्दै जान सकिन्छ। यो छनौटपूर्ण यसलाई चाहिँ मिलाएर लाने बेला हो। एकाध वर्ष धैर्य गरेर गइयो भनेदेखि 2 वर्षपछि फेरि हाम्रा सुन्दर दिनहरू आउँछन् भनेर हामी आशावादी भएर अगाडि बढ्नको लागि म हार्दिक रूपमा आग्रह र अनुरोध गर्न चाहन्छु। आफै काम गर्नेदेखि लिएर 50 जना मान्छेसम्मलाई रोजगारी दिएर काम गर्नुभएको छ। तपाईँहरूको साहस, जुन खालको साहस हो, उद्यमशीलताको होला, त्यसलाई राष्ट्र ब्याङ्क सलाम व्यक्त गर्दछ। हामी यही चाहिरहेछौँ। यदा कदा अहिले के समस्या छ त भनेर भन्दाखेरि उहाँहरूको बचतको ब्याजहरूको कुराहरू पनि निकाल्नुभयो। हजुरहरूलाई जानकारी छ कि छैन, अहिले तपाईँहरूको ब्याज दर लघुवित्त संस्थाहरूले 15% भन्दा बढी लिन पाउँदैन र बढीमा 1.5% सम्म सेवा शुल्क लिन पाउँछ। जम्मा तपाईँले अधिकतम तिर्ने भनेको 16.5% हो। यो चाहिँ ब्याज चाहिँ यो सार्क रिजनमै सबभन्दा सस्तो हो है। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, सके त सरकारको सहुलियतपूर्ण कर्जाहरू लघुवित्त संस्थाहरूबाट चाहिँ लागू गरेर यो ब्याजहरू अझै कम गर्न सकियो भने राम्रो हुन्थ्यो। तर तपाईँहरू जस्ता काम गरेर खाने उद्यमशील हातहरूलाई घर घरमा गएर सेवा गर्नेहरूले चाहिँ यति तपाईँहरूको बिना धितो कर्जा दिने हो र सानो सानो कर्जा प्रदान गर्ने हो। मोनिटरिङ गर्दाखेरि यी संस्थाहरूको पर्याप्त रूपमा लागत लाग्ने कारणले गर्दाखेरि 15 प्लस 1.5% भनेको जम्मा 16.5% चाहिँ ब्याज दर तपाईँको लागि यो क्षेत्रकै यो सार्क रिजनकै सबभन्दा कम भएको कारणले गर्दाखेरि यो बढी होइन भनेर म निवेदन गर्न चाहन्छु। त्यस कारणले लघुवित्त संस्थाले लुट्यो, मिटर ब्याजी गर्यो, ब्याज 36% लियो भनेर नाराबाजी गर्नेको पछि लाग्न जरुरी छैन भनेर म निवेदन गर्न चाहन्छु। यसमा पनि हामीले कम गर्न सकिएछ भनेदेखि राष्ट्र ब्याङ्कको पार्टबाट भरपुर रूपमा पहल हुन्छ। अहिले ब्याङ्कहरूबाट तपाईँहरूले लगानी गरेको पैसा, तपाईँहरू दिदीबहिनीको पैसा कलेक्सन गरेको पैसा हो। 170 अरब रुपियाँ चाहिँ तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनीकै पैसा सङ्कलन गरेर लगानी गर्नुभएको छ भनेदेखि 225 अरब रुपियाँ चाहिँ विपन्न वर्ग कर्जा भनेर वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीबाट पैसा लिएर लघुवित्त संस्थाहरूले लगानी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि कमर्सियल ब्याङ्कहरूको बेस रेट घट्या कारणले गर्दाखेरि कालान्तरमा उहाँहरूको अहिले बेस रेट 9.35%, हजुरहरूले सबै बेस रेट त बुझ्नुहुन्न होला, उनीहरूको लागत खर्च भनौँ न, पैसा सङ्कलन गर्ने लागत छ, त्यसैबाट हजुरहरूलाई पैसा दिएर लगानी गर्ने कारणले गर्दाखेरि यो जति जति घट्दै जान्छ, मलाई लाग्छ आगामी दिनमा अर्को महिनामा 9%, त्यसपछि 8.5% र 8% आयो भनेदेखि तपाईँहरूलाई पनि सकेसम्म 15% भन्दा अझै कममा लगानी गर्ने वातावरण आगामी दिनमा सिर्जना होस् भन्ने हामी चाहिरहेछौँ। त्यो दिशामा उन्मुख भइरहेछ। यो खुसीको खबर पनि म हजुरहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। अघि त्यो अवस्था छ। यो त्यसपछि सबभन्दा खड्केको कुरा लघुवित्त संस्थाका सिओदेखि लिएर सञ्चालकज्यूहरू यहाँ हुनुहुन्छ, कर्जाको सदुपयोगिता निरीक्षण। अहिले जीवन विकासको कुरा आयो, एकजना महिलाले दिदीबहिनीले कुराकानी गर्नुभयो, सिप विकास सँगसँगै लानुपर्छ है सम्भव भएसम्म। अहिले हामी विशुद्ध रूपमा चाहिँ बैंकिङ कारोबार गरिरहेछौँ कि लघुवित्त संस्थाले, त्यो मात्रै नभएर सिप विकास, उद्यमशीलता वा वित्तीय साक्षरताका कामहरू सँगसँगै लान सकियो र सकेसम्म उत्पादन भएको वस्तुलाई चाहिँ बजारीकरणसम्म पुर्याउनको लागि तपाईँहरूको पनि साथ सहयोग भयो भनेदेखि अझै यो चाहिँ दीर्घकालीन रूपमा जान्छ। त्यस कारणले गर्दाखेरि सिप विकास, क्षमता विकास, वित्तीय साक्षरता र बजारीकरणमा सहयोगको लागि म लघुवित्त संस्थाहरूले चाहिँ सके एक्लै नसके मिलेर सामूहिक रूपमा चाहिँ काम गर्नको लागि पनि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। म अहिले पहिलो चरणमा धेरै कुराहरू चाहिँ राख्न चाहन्न। एकदमै खुसी लाग्यो। बिना धितो कर्जा अहिले 7 लाखसम्म छ। यो हामीले विगतमा चाहिँ धितो कर्जा 15 लाखसम्म पनि दिएका थियौँ। यो केही खालका विकृतिहरू आएको कारणले गर्दाखेरि हामीले यो धितो कर्जा अहिले पछिल्लो चरणमा बजारको मुभमेन्टले गर्दाखेरि पनि बिना धितो कर्जाहरूलाई रोकेर धितो कर्जामा अलिकति जाने प्रवृत्तिहरू देखिया छ। अलिकति गलत ट्रेन्डतिर हामी चाहिँ ड्राइभ भइरहेछौँ। हुन त राष्ट्र ब्याङ्कले 1/3 दिया छ भनेर भन्नु होला, 100 रुपियाँ टोटल लगानी मध्ये 33 रुपियाँसम्म धितोमा पनि लगानी गर्न सक्ने भनेर राष्ट्र ब्याङ्कले छुट दिया छ। त्यो भनेर हामी विगत 6 महिनादेखि 18%मा भएको चाहिँ बिना धितो कर्जा 28%, 30% पुर्याइसकेका छ केही संस्थाहरूले। यो चाहिँ गलत ड्राइभ हो है। यतातिर वारवारी नजानको लागि हाम्रो लघुवित्तको मुभमेन्टै कस्तो हो भनेदेखि जम्मा 18% महिलाहरूसँग चाहिँ धितो छ के, बाँकी पुरुषहरूसँग मात्रै छ। किनभनेदेखि हाम्रो 82% त पुरुषको नाममा स्वामित्व छ नि। त्यस कारणले महिलाहरूलाई बिना धितो नै ऋण दिनको लागि चाहिँ हामी उत्प्रेरित हुनुपर्छ भनेर लघुवित्तको सुरुवात गरेका कारणले धितो कर्जातिर बढी आकर्षण चाहिँ नहुनको लागि लघुवित्तहरूलाई पनि म अनुरोध गर्छु। पछि ग्रेजुएटेड क्लाइन्टहरूलाई चाहिँ केही म्यानेज गर्न सकिनेछ भनेदेखि हामी त्यो बेलामा हेर्छौँ। यहाँ एकभन्दा बढी लघुवित्तमा पनि उहाँले दुईटा बढीमा दुईटासम्म लघुवित्तमा बस्दा चाहिँ बेस हुन्छ, धेरै लघुवित्तमा बस्न उपयुक्त हुन्न भन्ने कुरा सदस्यज्यूहरूबाट पनि आएछ। म यसलाई हार्दिक रूपमा समर्थन गर्छु। लङ टर्ममा हाम्रो ड्राइभ एउटै हो र अहिले सबैको माग आएको कारणले गर्दाखेरि हामी अहिले एउटा संस्था र एउटा ग्राहकको नीतिमा चाहिँ परिमार्जन गरेर बढीमा दुईटासम्म जान सकिन्छ कि भनेर हामी इन्टरनल रूपमा पनि छलफल गरिरहेको बेला पनि म निवेदन गर्न चाहन्छु। यति कुरा गरेर म अहिले पहिलो चरणमा चाहिँ यहीँ रोकेर सदस्यहरूको कुराहरू आइसकेपछि म फेरि आफ्नो कुराहरू राख्नेछु भन्दै पहिलो चरणमा मैले धन्यवाद दिएँ।
हस् हस् हस्, साह्रै राम्रो र साह्रै प्रभावकारी। एकचोटि जोरदार ताली, अलि ताली बजाए जस्तो गरेर हाम्रो हरिओम सरलाई धेरै धेरै धन्यवाद दिउँ।
Thank you sir, अत्यन्तै प्रभावकारी, अत्यन्तै संक्षिप्त तर एकदम सान्दर्भिक र हाम्रो लागि उपयोगी कुराहरू यहाँले राखिदिनु भएको छ। अब मैले यहाँहरूलाई अनुरोध गर्न गइरहेको छु कि हामीले यो एक घन्टाको समयमा गरेको छलफलमा उठेका विषय र त्यहाँ आएका उत्तरहरूलाई फेरि एकचोटि नकोट्याइदिनुका लागि पहिल्यै मैले यहाँहरूलाई निवेदन गरेँ। कृपया माफ गर्नुहोला, मेरो यो अनुरोधलाई स्वीकारिदिनु होला यहाँहरू सम्पूर्ण सहभागीहरूले। रेवती सरले गरिसकेको कुरामा पनि उत्तर आइसकेको छ भने कृपया दोहोऱ्याएर प्रश्न नगरिदिनुका लागि मैले अनुरोध गरेँ। र यहाँहरूलाई केही त्यस्तो मनमा यो कुरा जान्न पाए हुन्थ्यो, तर यो विषय केन्द्रित रहेर है सर म्याडमहरू हाम्रो अरू पनि छलफल छन् र भोलि पनि छन्, भोलिको क्वेसन आजै गरिदिनु भयो भने त्यसले समस्या आउँछ। त्यसकारण विषय केन्द्रित केही यहाँहरूका प्रश्न, जिज्ञासा र केही सामान्य केही सानातिना सुझावहरू पनि छन् भने कृपया राखिदिनु होला, तर विचार नराखिदिनु होला। आज हामीले विचार सुन्ने समय नरहेकोले मैले यहाँहरूलाई अनुरोध गरेँ। सुरु भइसक्यो छ यताको पालो, तपाईँहरूको माइक त्यतै छ, कोही बोल्ने हुनुहुन्छ भने एक दुईजना
To the point.
एकदमै बुदागत रूपमा राखिदिनु होला
धन्यवाद।
नामसहित।
मेरो कोलपुर इकाइबाट भेला 14,261 कोलपुर इकाइबाट। मेरो नाम सीता साई हो। मलाई सरले प्रश्न नगर्ने त भन्नुभएको थियो, तर मलाई प्रश्न गर्न मन लागिहाल्यो।
होइन, प्रश्न गर्ने तर एकदमै बुदागत रूपमा गर्नुहोस् भनेको।
हजुर, अनि मलाई यो एउटा त्यतिको लघुवित्तीयमा मैले गरेको अनुभव अनुसार म अहिलेसम्म कुनै संस्थाहरूमा पनि छैन, लघुवित्तीयमा छैन। मैले अनुमान गरेको अनुसार यो लघुवित्त भनेको मेरो जन्म दिने आमा बाउभन्दा पनि ठुलो मलाई आवश्यकता भयो देखियो, महसुस भयो।
अहिले महसुस भयो तपाईँलाई? हस् हस्, धन्यवाद हजुर।
म होइन सर, म अरू प्रश्न गर्न चाहन्छु।
ए
अनि यो लघुवित्तीयमा बस्दाखेरि मेरो हजुरको 60-62 सालबाट म यो छिमेकी लघुवित्तमा आबद्ध छु। अनि छिमेकी लघुवित्तबाट त्यस बेला म मेरो श्रीमानले अर्को बिहे गर्नुभएको कारणले मैले मेरो छोरी 2 वर्षको लिएर म घर छोडेर कसैको आश्रममा आएर बसेँ। बस्दाखेरि मैले कुनै पनि केही बाटो पाइनँ, केही पनि थिएन मसँग। श्रीमानले अर्को सशस्त्र अर्को बिहे गरेर हिँडेपछि बुवा आमा पनि हुनुहुन्थेन मेरो, बुवा आमा दाइ भाइ कोही पनि हुनुहुन्थेन। हामी दुई बहिनी मात्रै थियौँ। दुई बहिनी मात्रै भएको क्रममा मभन्दा सानी बहिनी थिइन्, उसको घरमा जान सक्ने अवस्था थिएन सर। अनि मैले त्यही एकजना मेरो मामा माइजूको घरमै आएर मैले भने म केही गर्न चाहन्थेँ, के गर्ने होला भन्दाखेरि त्यतिखेर छिमेकी विकास त्यहाँ गएर सबै दिदीबहिनीहरू बस्नुभएको थियो। मैले भने कि मलाई पनि समूहमा बसाल्नुहोस् न सर भन्दाखेरि उहाँहरूले के भन्नुभयो, गाउँको दिदीबहिनीले, तिम्रो त नागरिकता पनि छैन, तिम्रो त यहाँ केही बसोबास पनि छैन, जग्गा जमिन पनि छैन, तिमीलाई बसाल्नुहुन्न, यस्तो केही नभएको मान्छेलाई बसाल्दैनौँ हामीले भन्ने बेला मैले छोरी 2 वर्षको छोरी काखामा हालेर रोडमा आएर रोएको थिएँ सर। रोडमा आएर रोएको बेला मेरो माइजूले भन्नुभयो, म उनको जिम्मेवारी लिन्छु, उनले भोलि बिहान ऋण तिर्न नसके पनि म तिर्छु भनेर भनिसकेपछि मलाई छिमेकी लघुवित्तमा बसालियो। छिमेकी लघुवित्तमा बसालेर मेरो आय स्रोत केही पनि थिएन त्यस बेला। 3000 रुपियाँ मात्रै भए पनि खानुपर्छ भन्नुभएको थियो। मैले 3000 पनि खान एकदमै डर मानेको थिएँ सर त्यतिखेर, एकदमै डर मानेको थिएँ मैले।
हजुर,
अनि 3000 रुपियाँ डराई डराई खाएँ, किन आय स्रोत थिएन, 2 वर्षको छोरी थियो, मैले कमाउन जाने केही पनि मेरो ऊ थिएन। अनि मैले 3000 रुपियाँ लगेर के गर्ने त अब मैले, अनि गएर मैले हाम्रो नेपालगञ्जबाट रुपैडिया बजार नजिकै पर्ने भएको भएर मैले साइकल 2500 साइकल किनेँ सर। अब मसँग 500 मात्रै रह्यो, 500 रह्यो, 500 भयो, अब मैले के गर्ने त? त्यसमा हाम्रो एउटा सानो मेला लाग्थ्यो त्यहाँ शुक्रबार शुक्रबारमा। अनि मैले 1 किलो आलु किनेँ, अनि 1 किलो के अरे 1 पाउ बेसन किनेँ, एउटा तेल किनेँ, 1 मुठी दाउरा किनेँ। दाउरा किनेर म त्यो मेलामा साइकलमा, त्यही साइकलमा डोराएर गएँ सर। त्यो दिन मैले अनि सबै सामान किन्दा 160 रुपियाँको मात्रै सामान भएको थियो।
160 रुपियाँको सामान भएको थियो। त्यो सामान अनि बनाएँ, अलिकता समोसा बनाएँ, अलिकता टिकिया बनाएँ, अलिकता गर्दाखेरि मलाई लगभग लगभग 300 रुपियाँ पैसा भयो बेलुका आउँदाखेरि त्यो।
ए डबल कमाउनु भयो।
हजुर।
र आज के छ अवस्था, आजको सुनाइदिनुहोस् अनि हुन्छ।
अनि म अहिले के भन्न चाहन्छु भने हाम्रो लघुवित्तको लागि कसैले पनि विरोध नगरे हुन्छ, यो मैले एकदम चुनौती दिएर भन्छु।
हजुर
अनि मैले एउटा कसैको सहारा नपाएको व्यक्ति एउटा मलाई यहाँसम्म सक्षम व्यक्ति बनाएर अगाडि सार्यो।
हस्
अहिले मैले त्यसै मार्फत छिमेकी मार्फत व्यापार गर्दा गर्दा मैले त्यही 10 वर्ष एकजनाको घरमा बसेँ। अनि मैले सानो सानो होटल खोलेँ, त्यसपछि अलि भयो, त्यसपछि एउटा घुम्टी किने, घुम्टी किनेर त्यसमा किराना सामान थपेँ।
हजुर,
त्यसपछि त्यस्तै गर्दै गर्दै गरेर मैले फ्रुटको दोकानहरू सारेँ। अनि एउटा महिला भएर पनि कसैले उहाँहरूले सबैजना दिदीबहिनीको कुरा सुने मलाई एउटा यो दुःख पनि लाग्छ। र 20 वर्ष मेरो अहिले बिहा भएको बितिसकेको छ। मेरो त्यस्तै पिरियडमा अहिले छोरी पनि अहिले हालै यही काठमाडौँ छ। मैले अहिले बोलाएको थिएँ, यहाँ आउन पाउन्न भनेपछि आउन दिएन मैले अहिले। अनि त्यस्तो क्रममा मैले अहिले त्यही ठाउँमा त्यसै ठाउँमा तिनै आइमेहरू यो त रोडपति आइमे हो, यो रोडमा बस्ने रोडपति आइमे भनेर कुरा गर्दै गर्ने दिदीबहिनीहरूको सामुने मेरो अहिले 4वटा घडेरी त्यहीँ लिएछु सर। मैले
वाह, ल thank you, यहाँलाई धेरै धेरै बधाई छ। यहाँको यो जीवनको एउटा रूपान्तरणको कथा सुनाउनु भयो।
4वटा घडेरी मैले लिएकोमा सर अहिले मैले हाइबाईमा मैले 20 लाख हालेर एउटा घडेरी लिएँ।
हजुर
मेरो छिमेकी छ, मेरो बाबु भने पनि मेरो आमा भने नि मलाई सहारा दिने, मलाई ऋण दिने मेरो छिमेकी संस्था छ।
हस्
छिमेकी संस्था छ, मेरो संस्थाले मलाई सहयोग गर्नुहुन्छ। मैले 3000 त तिरेँ, अब 10,000 खान्छु भन्ने आँट आयो। 10।
म्याडम, अब यसो गरौँ, यहाँको यो सफलताप्रति हामी एकदम अनुग्रहित छौँ र यहाँको यो कथा सायद मलाई लाग्छ अझै रेकर्ड गरेर हाम्रो टेलिभिजनको साथीहरूले यसलाई फेरि छुट्टै तपाईँको छुट्टै टेलिभिजन प्रोग्राम बनाउँला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद म्याडम।
हस्, धन्यवाद।
आजको अवस्था के छ एकदम एक शब्दमा बताइदिनु न, आज तपाईँ के व्यवसाय गरिरहनु भएको छ र तपाईँ के गरिरहनु भएको छ,
मैले सर त्यही भन्दैछु, मैले अहिले हजुर कृषि बजारमा मनोकामना चोकमा मेरो फ्रुटको एउटा दोकान छ, छोराछोरीले हेर्छन्।
एकदम एक शब्दमा बताइदिनुहोस्। गुड, हस्
अनि एउटा कृषि बजारभित्र नै मैले त्यहाँ ठेला चलाउँदा चलाउँदै ठाउँ पाएर अर्को फ्रुटको दोकान मेरो कृषि बजारमा भित्र छ।
हस्,
अनि अहिले म बाइकमा सामानहरू ल्याएर ठाउँ ठाउँमा सेल पनि गर्छु।
आफै बाइक चलाउनुहुन्छ?
हजुर सर, मैले आफै गर्छु।
हस्, ताली बजाइदिनुहोस्। हस्, thank you म्याम.
अनि म यति भन्न चाहन्छु कि महिला भएर पनि एउटा कसैको सहारा नभएर पनि धेरै काम गर्न सक्छ।
हस् हस् हस्
तपाईँ महिलाहरू पनि एकदम नपढेको नलेखेको भए पनि तपाईँहरूले एकदम आफ्नो उसलाई के गरेर निरन्तर दिइराख्ने, आफ्नो व्यापार व्यवसायलाई निरन्तरका साथ यति भन्दै हस् त,
हस् म्याडम, हस्, thank you यहाँलाई। यहाँको अझै अझै प्रगतिको हामी कामना गर्छौँ यो सेसनबाट यहाँलाई। हस् हस्, thank you. Mic दिनु न यता।
हस्, धन्यवाद।
हस् हस् हस्, अब सकियो, यता अगाडि एउटा छ, सकियो, त्यसपछि आउनुहोस्, यता आउनुहोस्, यता अगाडि ल्याउनुहोस् माइक, यहाँ हुनुहुन्छ, उठ्नुहोस् हजुर। एकदम राम्रो कुरा आयो, त्यही भएर नै अब धेरै प्रश्नै नआउने कुरा आयो।
धन्यवाद प्रस्तुतकर्ता सबैलाई धन्यवाद।
हस् हस्, सकियो, अन्तिम हो
सबैको कुरा मननयोग्य नै भए। मैले रेवती सरलाई मात्रै
हजुर।
विशेष गरी सहकारी बिग्रे भनेर लघुवित्त गरेको कुन सहकारी बिग्रे एउटै डालामा नहालेर नहेरिदिन अनुरोध गर्छु। मनोबल नघटाइदिनु हुन अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।
सहकारी र दुईटा। हस् हस्, thank you. यहाँहरू सबैले एकचोटि जोरदार ताली बजाउनुहोस् त हाम्रो दिदीबहिनीहरूको लागि। हस्, thank you. यो अत्यन्तै राम्रो सेसन आयो। एउटा प्रश्न आयो सर, अब सरले एकदम छोटकरीमा यसलाई टुङ्ग्याउनुहुन्छ र हाम्रो यो सेसन सकिन्छ।
एकदम म फेरि पनि सबै दिदीबहिनीहरूप्रति र अरू अन्य विशिष्ट गणप्रति आभार व्यक्त गर्दै धेरै नै खुसी लाग्यो।
हस्
म यहाँ के निवेदन गर्न चाहेँ भनेदेखि तपाईँहरूको गुनासोहरू हामीले चाहिँ ग्राहक संरक्षण भन्ने कुराहरू पनि गरेका छौँ है, यहाँहरूलाई जानकारी गराउँ। तपाईँहरूले हरेकले मैले यति ब्याज चाहिँ तिर्नुपर्छ, मेरो बचतबाट यति ब्याज आउँछ, मैले यति किस्ता तिर्नुपर्छ भन्ने यस्ता खालका यावत जानकारीहरू लिएर मात्रै लघुवित्तसँग कारोबार गर्नको लागि अनुरोध गर्छु। आफ्नो फिल्डमा आउने फिल्ड सहायकहरू, त्यहाँको हाम्रो चाहिँ शाखाका प्रबन्धकहरू र सर म्याडमहरूलाई चाहिँ आफ्ना सबै कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ राखिदिनको लागि र जानकारी लिएर मात्रै कारोबार गर्नको लागि पनि पुनः विनम्र अनुरोध गरेँ। एउटा नम्बर 1। दोस्रो कुरा, लघुवित्त संस्थाहरूले पनि ग्राहकहरूको चाहिँ संरक्षणमा, हितमा चाहिँ अत्यन्तै ध्यान दिएर अहिलेको जमाना भनेको क्लाइन्टहरूलाई चाहिँ खुसी पारेर चाहिँ काम गर्ने हो। यहाँनिर अर्को सरले भर्खरै कुराकानी ल्याउनु भयो, लघुवित्त पीडित भन्ने होइन, मेरो मनसाय ठुला सहकारीहरूको कारणले गर्दाखेरि बजारमा केही समस्याहरू देखिएका हुन्। लघुवित्त गर्ने र ग्रामीण क्षेत्रमा काम गर्ने सहकारीहरूलाई मुरी मुरी धन्यवाद र बधाईका पात्र हुनुहुन्छ। त्यस कारणले गर्दा मैले सहकारीको तपाईहरुले गाउँमा मिटर ब्याज कम गर्ने अथवा चाहिँ यो खालको चाहिँ अघि उहाँ 5 रुपियाँ र 10 रुपियाँको कुरा भर्खरै हाम्रै महिला सदस्यले ल्याउनु भएको थियो, त्यो कम गर्ने नै सहकारी र लघुवित्त पीडित हो, गाउँ लघुवित्त हो, लघुवित्तले नै गाउँमा चाहिँ पैसाको पहुँच पुर्याएको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू दुवै बधाईका पात्र हुनुहुन्छ र यो कामहरू निरन्तर रूपमा चलिरहोस् भनेर चाहिँ मौका चाहिँ मलाई पनि दिनुभएकोमा, यी खालका कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूप्रति पनि आभार व्यक्त गर्दै आगामी दिन एकाध वर्ष, 4-6 महिना, 1 वर्ष धैर्य गरेर जानुहोस्। तपाईँका समस्याहरू सल्टेपछि आगामी दिन चाहिँ संस्थालाई पनि राम्रो हुन्छ, सदस्यलाई पनि राम्रो हुन्छ, इकोनोमिक पनि रिभाइभ हुन जान्छ र हामी चाहिँ फेरि नयाँ युगको सुरुवातमा नयाँ रिभाइभल युगमा प्रवेश गर्छौँ भनेर भन्दै मेरो आफ्नो वक्तव्य यही अन्त्य गर्छु।
ताली बजाउनुहोस् हजुर।
धन्यवाद, नमस्कार।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, म एक शब्दमा भनौँ, जिन्दगीमा सबै चिज सकिँदा पनि एउटा चिज सकिँदैन तपाईसँग, त्यो चिज भनेको आफैप्रतिको आत्मविश्वास हो, आफैप्रतिको अठोट हो, आफैप्रतिको आशा हो, आफैप्रतिको विश्वास हो र आफैप्रतिको ऊर्जा हो। केही फरक पर्दैन, कुनै दिन नआत्तिनुहोस्। जिन्दगीमा तिनै सबैले छाड्दा पनि जिन्दगीमा केही छ भनेर आफैप्रतिको आशा जगाएका आदरणीय व्यक्तित्वहरू तपाईँका अगाडि उदाहरणका रूपमा आज यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई सबैको तर्फबाट हार्दिक सल्युट गर्न चाहन्छु र एकपटक फेरि पनि पुनः एकचोटि जोरदार तालीका साथ म उहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र आजको यो प्यानलमा मलाई यहाँसम्म यो प्यानलको मोडरेटरका रूपमा जिम्मेवारी दिनुहुने आयोजक र शङ्कर सर लगायतको सम्पूर्ण टिम लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मेरो यो सेसनमा चेयर गरिदिनु हुने आदरणीय व्यक्तित्व नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री रेवती प्रसाद नेपालज्यू, त्यस्तै गरेर श्री लक्ष्मी सार्की जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड कोशी प्रदेश, मिना देवी देवकोटा छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड मधेस प्रदेश, शिवकुमारी देउजा नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड बागमती प्रदेश, देवी माया अधिकारी जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड गण्डकी प्रदेश, त्यस्तै गरेर पवित्र थापा उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड लुम्बिनी प्रदेश, त्यस्तै गरेर लक्ष्मी सुनवार वातावरण सुधार बहुउद्देश्य सहकारी संस्था लिमिटेड कर्णाली प्रदेश र तारादेवी बम किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेड सुदूरपश्चिम प्रदेशलाई धेरै धेरै धन्यवाद। र सुनेर साथ दिनुभयो, तपाईहरूले मलाई करिब करिब 1.5 घण्टा झेल्नुभयो, यो झेलाइका लागि तपाईहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। मलाई यो मोडरेटरका लागि सहजीकरण गरिदिनु हुने मेरो आदरणीय दिदी पनि र आदरणीय व्यक्तित्व यहाँ तपाईँहरूको बिचमा बिहानैदेखि हुनुहुन्छ शिवानीजी, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो पेसा व्यवसाय यही बोल्ने हो, केही कमी कमजोरी भएको भए यहाँहरूले सुझाव दिनुहोला, क्षमा नदिनुहोला भन्दै म सङ्गम महत बिदा भएँ। हवस् त, यहाँहरूको दिन र जीवन शुभ रहोस्। नमस्कार।